मोरु डिजिटल वालेट प्रस्तुत गर्दछ कार्यक्रम अँध्यारोबाट उज्यालोतिर। ब्याङ्किङ साझेदार एनएमबी ब्याङ्क, रङ्ग साझेदार जस्मिन पेन्ट्स, उडान साझेदार बुद्ध एयर, पहिरन साझेदार श्रेष्ठ टेलरिङ, साथमा नौरा प्राकृतिक साबुन।
नमस्कार, कार्यक्रम अँध्यारोबाट उज्यालोतिरको विशेष श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। आजको श्रृङ्खलामा हामी स्वेच्छा संग्रौलासँग संवाद गर्दैछौँ। उहाँ कानुनको उपप्राध्यापक हुनुहुन्छ। प्रारम्भिक रूपमा सेन्ट मेरिजबाट उहाँले आफ्नो प्रारम्भिक शिक्षा आर्जन गर्नुभयो। त्यस पश्चात कानुनमा अध्ययन गर्दा गर्दै उच्च शिक्षाका सिलसिलामा उहाँको एउटा सपना पनि थियो, कतिपय अर्थमा त अविश्वसनीय सपना पनि थियो। भविष्यमा त्यो महत्त्वाकांक्षाको चुचुरो यति उचाइमा थियो कि म संयुक्त राष्ट्रसङ्घको निर्वाचित महासचिव हुन्छु नेपाललाई प्रतिनिधित्व गर्दै भन्ने त्यो महत्त्वाकांक्षा पाल्नु भएको थियो। त्यो त्यति अस्वाभाविक र असाध्यै अतिरञ्जना पनि होइन रहेछ, किनभने उहाँले हार्वर्ड स्कुलमा पढ्छु भनिरहँदा उहाँले त्यो सौभाग्य पनि प्राप्त गर्नुभयो उहाँकै आफ्नो मेहनतले। अहिले चाहिँ उहाँ नेपालमै अध्यापन गर्दै हुनुहुन्छ र सँगसँगै अध्ययन अनुसन्धान लगायत शोधहरूमा पनि काम गरिरहनु भएको छ। निकट भविष्यमा उहाँले नेपालको भू राजनीतिक संवेदनशीलता अथवा यहाँको विशेष गरी यो भौगोलिक रूपमा भूपरिवेष्टित भएको सन्दर्भमा विद्यावारिधि गर्न सक्ने सम्भावना जीवितै छ। आजको श्रृङ्खला चाहिँ उहाँको एक साता अगाडिको सार्वजनिक भएको एउटा मन्तव्य जो 13 मिनट लामो थियो, मदन भण्डारीको जन्म जयन्तीको सन्दर्भमा भएको उक्त कार्यक्रममा उहाँ यसरी प्रकट हुनुभयो कि त्यसअगाडि उहाँ गुमनाम भएको पात्र अहिले प्राज्ञिक जगतमा यत्रतत्र सर्वत्र चर्चा छ। हामी त्यहीँबाट विषयको उठान गर्छौँ। स्वेच्छा संग्रौला, स्वेच्छाजी स्वागत छ यहाँलाई।
नमस्ते।
त्यो 13 मिनटको कुरा त तपाईँले त्यहीँभित्रै भनिसक्नु भएको छ। विश्वकप फुटबल भइरहँदा तपाईँले मेसीदेखि लिएर नेमालसँगको सन्दर्भ उठाउँदै अहिलेको पूर्वीय र पाश्चात्य ज्ञान मीमांसाको कुरा पनि गर्नुभएको छ। त्यो कसरी घटित भएको थियो?
सर, त्यहाँ मैले भनेको पनि थिएँ, मलाई एउटा असमञ्जस भयो। अब मैले इङ्ग्लिसमा स्क्रिप्ट लेखेर लिएर गएको थिएँ, किनभने जर्नल इङ्ग्लिसमा थियो। अनि कति चिज अब स्कुलिङै त्यस्तो भएको कारणले गर्दाखेरि कति शब्दहरू मेरो दिमागमा पहिला इङ्ग्लिसमा छिर्छ अनि त्यसलाई मैले अनुवाद गरेर निकाल्नुपर्ने छ। यसमा हामी पछि कुरा गर्न सक्छौँ सर। अब स्कुलिङै त्यस्तो भयो, नेपालीमा बोल्दाखेरि गाली गर्ने खालको स्कुलमा भएको कारणले। अनि मलाई चाहिँ अलिकति मैले यो एकाडेमिक चिज मार्क्सवादका धेरै शब्दहरू अनुवाद गर्नुभन्दा यसलाई इङ्ग्लिसमा जे बढी प्रयोग भएको छ त्यसैमा गर्छु भनेपछि, तर मलाई कता कता त्यो सबै त्यो ठाउँको माहौल हेर्दाखेरि कस्तो लाग्यो भने यहाँ मजा आउँदैन। अब यो इङ्ग्लिसको चिज पढ्दाखेरि निरस हुन्छ, प्राविधिक हुन्छ।
निरस र प्राविधिक हुन्छ।
मैले त्यत्तिकै त्यहाँ बाटोमा जाँदा जाँदै मलाई नै पहिला बोलाइदिनु भयो। अनि गइसकेपछि ल म त्यसो भए अब मेरो मनमा लागेको चिज बोल्छु भनेर मैले गरेँ। हुन त म निरन्तर रूपमा पढाइरहने मान्छे, त्यहाँ गइसकेपछि बोल्न त्यति साह्रो मलाई डर लाग्दैन। अब म मनको कुरा अलिकति ठट्टा पनि गर्छु अनि माफ पनि माग्छु केही बढी बोलिहालेँ भने भनेर मैले त्यसरी बोलेँ। राम्रो भयो सर। मलाई अचम्म लाग्यो, मेरो फेसबुक छैन, म सोसियल मिडियामा छैन, थुप्रै मेसेज कलहरू आए, सरहरूले भन्नुभयो। आफूलाई अचम्म के लाग्यो भने आफूले गरिरहने नित्य कर्मको चिज कसैले क्यामेरा लगाएर राम्रो कुरा भनिदिँदाखेरि आफूलाई अनौठो पनि लाग्यो, राम्रो पनि लाग्यो। मलाई चाहिँ मनमा त्यहाँ मेरा विद्यार्थी छैनन् त्यति ढुक्क भएँ। मेरो विद्यार्थीले वाक्क भइसके, यो म्यामले जहिले यही भन्नुहुन्छ। अस्ति एउटाले फार्मर्स मार्केटमा म्याम तपाईँलाई देखेँ कि मलाई मीमांसा याद आउँछ, त्यो त राम्रो कुरा हो नि, मलाई देखेर मीमांसा याद आउनु भनेर भने। अनि एक दुईजनाले चाहिँ म्याम तपाईँले लमिन यमाल भन्नुभयो, यमिन लमाल भन्नुभयो होइन, त्यही कुरामै हामीलाई ढुकढुक भइरहेको थियो भनेर विद्यार्थीहरूले वाच गर्नुहुन्छ मलाई, मसँग हेर्नुहुन्छ, मसँग जिस्किनुहुन्छ, मसँग उहाँको त्यस्तो खालको सम्बन्ध छ। त्यही भएर नयाँ वातावरणमा अलिकति खुलेर बाहिर निस्कियो होला, त्यही भएर मन पराइदिनु पनि भयो जस्तो लाग्छ मलाई। त्यही हो सर, अचम्मै भयो यो चाहिँ।
तपाईँको प्राज्ञिक र त्यो नित्य कर्मभन्दा बाहिर आए पश्चात त यस्ता किसिमको साक्षात्कार गर्नु पनि पर्ने भयो।
हजुर,
त्यसले तपाईँको निजत्व खलबलिन्छ कि यसले चाहिँ थप जिम्मेवारी बोध हुन्छ?
जिम्मेवारी बोध हुन्छ सर। अहिले पनि मलाई यो हजुरको पडकास्टमा, हजुरको टेलिभिजन प्रोग्राममा बोल्दाखेरि मलाई अप्ठ्यारो थिएन, किनभने म हजुरलाई निरन्तर व्यक्तिगत रूपमा आफूले पनि हेर्ने ठाउँमा आउँदा अब एउटा चाहिँ के भयो भने पहिला हजुर र अर्को व्यक्तिसँग कुरा भएको देख्थेँ, अहिले मैले एउटा हजुरलाई मात्र देख्छु। त्यही भएर त्यो दृष्टिकोणले 3D 2D को पर्सपेक्टिभबाट अलिकति फरक लागेको छ, तर मलाई त्यस्तो महसुस हुँदैन। तर म व्यक्तिगत रूपमा अघि हजुरले इन्ट्रोमा भन्नुभयो, म अहिले सोसियल मिडियाबाट आउट छु, म आफ्नो पढाउने काम गर्न चाहन्छु, म धेरै चिज हेर्छु, टिभी, टेलिभिजन, मुभिज, आफ्नो विद्यार्थीसँग कुरा गर्छु, आफ्नै ठाउँमा बसेर राम्रो काम गरिरहेको छु, मेहनत गरिरहेको छु, तर त्यति धेरै सार्वजनिक मञ्चमा गएर बोल्न, अगाडि उभिन म त्यति धेरै नरुचाउने भइसकेको छु सर अहिले, पहिलाभन्दा अलि कम भनौँ। तर अब प्राइभेसी नै गएको जस्तो त महसुस हुँदैन। यो मायालाई मैले स्वीकार पनि गर्नुपर्छ, केही कारणले पाएँ होला भन्ने लाग्छ सर।
अब एकछिनमा कुराकानी गर्दा गर्दै राडीमा सातो मुस्दै नमुस्नु, मुसेपछि खाना नगिनाउनु भने जस्तो मातापिताको प्रसङ्ग आइ नै हाल्ला।
आइहाल्छ हजुर।
कति पिता, कति माता र कति गुरु, कति अभिभावक र कति एक प्रकारले प्रेम र डरको अनुशासन भन्ने त्यो दोसाँध सँगै हेलिए पछाडि यस्तो बनिँदो रहेछ। तपाईँले आफैमा चर्चा पनि गर्नुभएको थियो कतै, यदि विधिशास्त्रमा मैले डाक्टर युवराज सङ्ग्रौलालाई आफ्नो शिक्षकका रूपमा पाएको थिइनँ भने सायद हार्वर्ड विश्वविद्यालयमा तिमीले विधिशास्त्र कसरी कोबाट सिक्यौ कि तिमी यति प्रखर भयो भन्ने उत्तर पाइँदैन थियो होला।
हजुर, यसमा हजुरले भन्नुभएको जस्तो ठ्याक्कै हार्वर्ड गइसकेपछि हार्वर्डको एउटा खासियत जुरिस्प्रुडेन्स, विधिशास्त्रमा उहाँहरूको इन्ट्रेस्ट थुप्रो बाहिर विश्वको ल कलेजहरूमा पनि यो चाहिँ फिलोसफर टाइपका व्यक्तिहरूले पढ्ने चिज हो, एकदमै प्र्याक्टिस गर्ने कानुनलाई यो त्यति धेरै आवश्यक चिज होइन, मतलब जस्तो कार्यविधि कानुन लगायतका चिजहरू बढी महत्त्व हुन्छ, यो फिलोसफी हो, यो त्यति पढ्नु पर्दैन भन्ने हुँदा धेरै मेरो साथीहरू हार्वर्डमै पनि विधिशास्त्र जुरिस्प्रुडेन्स भनिसकेपछि नजाउँ हौ भन्ने खालको हुनुहुन्थ्यो। मलाई मेरो गुरु युवराज सङ्ग्रौलाले नै मलाई विधिशास्त्र पढाउनु भयो र हाम्रो काठमाडौँ स्कुल अफ लमा जहाँ मैले पढेँ त्यति बेला म आफ्नै आमा बुवाले प्राध्यापन गराउने ठाउँमा पढ्दाखेरि BA LLB 5 वर्ष अरू कहीँ पनि थिएन नेपालमा। त्यही भएर एक दृष्टिकोणले म जिस्केर पनि भन्छु बाध्यताले पढाया हो काठमाडौँ स्कुल अफ लमा, त्यति बेला मसँग चोइस थिएन भनेर म जिस्किन्छु पनि। र त्यहाँ चाहिँ कस्तो भने हजुरको लजिक विधिशास्त्रमा हाम्रो धेरै फोकस हुने, अब यो माछाले पानी थाहा नपाए जस्तो नि सर, थाहै भएन, म त्यही बोकेर गएँ हार्वर्डमा। त्यहाँ पुगिसकेपछि एउटा ओरिएन्टेसनमा एकजना बुढा प्रोफेसरले रियलिजमको बारेमा पढाइरहनु भएको थियो, आधा क्लास निदाइसकेको थियो, मैले अघि सरलाई भने इन्ट्रेस्ट थिएन, मलाई एकदमै रमाइलो लाग्यो। तर मलाई कस्तो लाग्यो भने यो त मैले पढि पनि सकेको छु, नेपालमा मैले त यसमा धेरै पढिसकेको छु भनेपछि को क्वेसन सोध्ने भन्दाखेरि कसैले पनि हात उठाउनु भएन। एकछिन त अब त्यो टिचरलाई नै अप्ठ्यारो नहोस् भन्नका लागि पनि लगभग 180 जनाको ओरिएन्टेसनमा मैले हात उठाएँ, एउटा मैले प्रश्न सोधेँ, अनि मैले गरिसकेपछि उहाँको र मेरो त्यहाँ सबै गरी कुराकानी भइसकेपछि पछि भयो गार्गी याज्ञवल्क्य त नभनौँ, लगभग त्यो लेभलमा पुग्ने अवस्थामा हाम्रो छलफल भइसकेपछि हाम्रो प्रोफेसर सार्गेन्टिच भन्ने हुनुहुन्थ्यो, म पछि बाहिर निस्किँदाखेरि उहाँले भन्नुभयो यही प्रश्न प्रसङ्ग कसरी यसमा बढी रुचि आयो, कहाँ पढेको, नेपाल भनिसकेपछि ओहो नेपालबाटै एलएलबी गरेर आएको हो, नेपालको अरू ठाउँमा एलएलबी गरे कि नेपालमै एलएलबी गरेको भनेपछि मैले नेपालमै गरेको भनेपछि उहाँले के भन्नुभयो भने मौलिक कानुनी व्यवस्था बोकेर आउनु भएको छ, यसलाई राम्रो प्रयोग गर्नुहोस् भन्नुभयो।
शास्त्रार्थै भयो।
जस्तो नेपालकै म त मुलुकी ऐन बोकेर गएको थिएँ नि त सर, मेरो शिक्षा त मुलुकी ऐनमा हो, देवानी अपराध संहिता त म पछि ग्रेजुएट भइसकेपछि आएको, अहिले रटेका दफा काम पनि लाग्दैनन् कति त अदालतमा, त्यही भएर त्यो बोकेर आएको कारणले उहाँले एप्रिसिएट गर्नुभयो र त्यसै हुँदाहुँदै अलिकति प्रोफेसरहरूको आँखामा म आउन सफल भएँ, ए को रहेछ यो एकजना बोल्ने भनिसकेपछि मैले ग्रेजुएट भइसकेपछि पनि एक वर्ष उहाँहरूले फेरि फिर्ता बोलाएर आएर अब आउने विद्यार्थीहरूलाई अलिकति काउन्सिलिङ गरिदिनुहोस्, क्लासमा कसरी पढ्ने भनेर एक वर्ष मैले लगभग फेरि एउटा टिचिङ असिस्टेन्ट लगायत फेलोको रूपमा रिसर्चको रूपमा काम गरेँ। अनि त्यसपछि कोभिडको बेलामा रेस्क्यु फ्लाइटमा चढेर नेपाल फिर्ता आएँ सर।
किन हार्वर्ड अथवा क्याम्ब्रिज, अक्सफोर्ड भनेर भनिन्छ, के छ त्यहाँ?
सर मैले त्यहाँ गएपछि थाहा पाएको कुरा, टिचरहरूलाई विद्यार्थीसँग दिने त्यति धेरै समय उहाँसँग छैन। उहाँ यति विद्यार्थी हुनुहुन्छ, त्यो पनि संसारभरिबाट राम्रो विद्यार्थीहरू आउनुभएको हुन्छ, कोही कोही भन्दा फरक छैन, 19-20 भन्नेमा। अधिकांश पढाउने सरहरू आफ्नो कोठामा बसेर किताब लेख्नुहुन्छ, हाम्रो क्लासमा जसरी हामी विद्यार्थीसँग धेरै समयसम्म गफ गर्छौँ, त्यति गफ गर्ने उहाँहरूसँग फुर्सद हुँदैन, किनभने उहाँहरू हार्वर्डका प्रोफेसर हुनुहुन्छ, आफ्नो फिल्डका एक्सपर्ट हुनुहुन्छ। त्यहाँ गइसकेपछि मलाई एकचोटि के एउटा खालको नरमाइलो के पनि लाग्यो भने नि, टिचरसँग बोल्नका लागि ठुलो अपोइन्टमेन्ट लिएर धेरै समय कुर्नुपर्ने, अफिस our भन्ने चलन, अपोइन्टमेन्ट गरेर जाने, हामी जस्तो ठ्याक्क भेटेर बसौँ न कुरा गरौँ न भन्ने नहुने। तर राम्रो के रहेछ भने यो चाहिँ सर यो एउटा ठुलो कन्फरेन्स जस्तो, कोही छेउमा पार्टी प्यालेस बिहाको कुरा गरौँ न सर, जस्तो कसैले गएर कुनै पार्टीमा गएर नाच्छन् गाउँछन्, खाना मिठो मानेर खान्छन्, स्न्याक्सको बोलाएर सबै त्यहाँ टेबलभरि स्न्याक्स राखेर रमाइलो निकाल्न जाने हुन्छन्, उनीहरूलाई त्यो रमाइलो लाग्छ। कोही छेउमा बसेर के म्युजिक होला, यो के नाच्या होलान्, के गरे झिझो लाग्ने।
झिझो लाग्ने।
यो हार्वर्ड ठ्याक्कै त्यही सर, जसले यसबाट निकाल्न सक्छ उसको लागि योभन्दा राम्रो ठाउँ छैन। जो यो सबै चिजबाट अलिकति टाढा बस्न सक्छ उसलाई रिस उठ्न थाल्छ, यो मान्छे कति नेटवर्किङ गरे होला, कोलम्बिया जान्छु भनेको छ, येलको प्रोफेसरसँग कुरा गर्छु भनेको छ। र म बसिरहँदाखेरि दुईवटा कुकुर दौडिँदै आउँथे सर हार्वर्डकै लिभिङ रुममा, अनि यो ठुल्ठुलो यो ल्याब्राडोर कुकुर कसले लिएर आयो, कसले छोड्यो विद्यार्थी भएको ठाउँमा भन्दाखेरि एकजना प्रोफेसर हुनुहुन्छ, उहाँको कुकुर हो यो दुईवटा। उहाँले विद्यार्थीहरूलाई यो दौडाइसकेपछि विद्यार्थीहरू कुद्दै आएर त्यो कुकुरसँग खेलेर पनि उहाँहरूको मानसिक स्वास्थ्य राम्रो भएको छ भनेर मैले थाहा पाएँ। अनि म पनि गएर एक दिन त्यो कुकुर सुम्याएँ। अब जसले मैले निकाल्न सकेँ सर, म I am grateful. तर फर्केर आइसकेपछि एउटा के लाग्यो भने अब हार्वर्डबाट फर्केर आएपछि एउटा अचम्मको चिज भयो, जसले मलाई भेट्यो उसलाई मेरो डिग्रीको सही प्रयोग के हो भन्ने उसको दिमागको एउटा आन्सर आउने। एकजना भेट्यो, तिमी त अब परराष्ट्र मन्त्रीमा जानुपर्छ, मन्त्रालयमा जाँच दिएर जाने, तिमी जस्तो व्यक्ति अब युएन जाने है, तिमी जस्तो व्यक्ति अब प्र्याक्टिसमा आउने अदालत है, आफ्नो आफ्नो पेसा अनुसार तिमी प्र्याक्टिसमा देखिँदैनौ, तिमी जस्तो व्यक्ति त पढाउन आउनुपर्छ भन्दै सबैजनाले सबै खालको आन्सर दिनुभयो। अब त्यो राम्रो इन्टेन्सनले दिनुभयो, तर म एकदम अल्मल्लिएँ, ए अब त मैले जे गरे पनि यो त हार्वर्डको डिग्री राम्रो प्रयोग भएन भन्ने त भन्ने कोही न कोही त भइहाल्छ। त्यसले अलिकति मलाई अलिक बढी भित्र आफूभित्र चिन्तन गर्ने खालको बनायो पनि, त्यो कारणले गर्दाखेरि राम्रो पनि छ। अलिकति यसमा मैले केही कुरा थाहा पाएँ। अब मैले केही बोलेँ भन्ने बित्तिकै त्यहाँ हार्वर्ड भन्ने लाग्ने बित्तिकै कतिजनाले त गुगल पनि नगर्नु होला सायद त्यो चिज, त्यो त जिम्मेवारी हो नि, मैले सही चिज बोल्नुपर्छ भन्ने कुरा, त्यो प्रिभिलेज छ सर। अझै पनि पायो भने जान्छौ भन्दाखेरि जान अहिले पनि मन छ, सपनामा देख्छु। तर मैले अघि भने नि सर, कतिजना त्यहाँ मेन्टली डिप्रेस्ड भएर सुसाइड गरेर बसेका विद्यार्थी पनि छन्। हार्वर्ड पुग्दैमा जीवन, म हरेक बिहान उठेर हार्वर्ड भनेर त उठ्दिनँ, जीवनको त आफ्नो तितो सत्य छ नि सर। त्यही भएर त्यो चाहिँ मैले सिकेर आउने मौका पाएँ, एक वर्ष बढी बसेको कारणले होला र कोभिडको कारणले होला।
एउटा सबैभन्दा फरक चाहिँ हाम्रो दक्षिण एसिया र बाहिरको दृष्टिकोणमा, दक्षिण एसियामा आज पर्यन्त सबभन्दा उत्कृष्ट शिक्षण सिकाइ भनेको कि चिकित्सक हो होइन, कि भौतिक शास्त्र हो, कि रसायनशास्त्र हो, अथवा तपाईँको इन्जिनियरिङ हो भन्ने हुन्थ्यो। तर बाहिर चाहिँ विश्वप्रसिद्ध विश्वविद्यालयमा सबैभन्दा उपल्लो स्तरको शिक्षण सिकाइ कुन हो अथवा सबैभन्दा धेरैको रोजाइमा र प्रतिस्पर्धा हुने कुन हो भन्दा सबभन्दा माथि कानुन आउँछ, त्यस पछाडि अर्थशास्त्र आउँछ, अनि समाज विज्ञानका विभिन्न क्षेत्र आएर अनि मात्रै क्रमशः अरू इन्जिनियरिङदेखि लिएर चिकित्सा शास्त्र आउँछ।
हजुर, त्यसमा मेरो ओपिनियन सर यसमा के छ भनेर सोध्न खोज्नुभएको, कानुन ठुलो कि यो अरू भन्नलाई?
मेरो यो निर्बन्ध प्रश्न हो, यसलाई प्रश्न नभएर यसलाई तपाईँले मेरो वाक्य भनेर टुङ्ग्याएर यसलाई म क्रमशः गर्दिनँ भन्न पनि पाइन्छ।
वाक्य बनाइदिने। अब भन्न त सर अब ल नै हो भनिदिँदा पनि हुन्छ। एउटा चाहिँ म भनौँ सर, जस्तो यो स्विस नाइफ भन्छ नि सर, जुन प्रोफेसनको भए पनि लको बारेमा अलिकति ज्ञान, अब कानुनको अज्ञान त अक्षम्य भन्ने भनिसकेपछि सबैलाई कानुन थाहा हुनुपर्छ भन्ने त छँदैछ। त्यही भएर इन्ट्रेस्टको आधारमा पनि कानुनको बारेमा जान्न खोज्नुले चाहिँ स्विस नाइफ बनाइदिन्छ। कति बेला के चाहिने हो त्यही बेला ठ्याक्क त्यो चिज निकालेर भन्न पाइयो, कसैले उल्लु बनाउन सक्दैन भन्ने दृष्टिकोणले चाहिँ यो बडो महत्त्वपूर्ण छ जस्तो लाग्छ। त्यही भएर मेरो त बायस छ अभियसली सर यसमा।
होइन, मैले भन्न त पाएँ नि त, म कानुनको विद्यार्थी नभएपछि। तपाईँको शैशवकालदेखि अलिकति हुर्किँदै गरी अवस्थामा परिवार त्यस्तै भयो, तपाईँ अलि टाठो, तपाईँहरू दिदीबहिनीमा दिदी अलि बढी अन्तर्मुखी, तपाईँ बहिर्मुखी जस्तो, र भाषामा पनि तपाईँले जसरी म अङ्ग्रेजीबाट सोध्छु, सपना पनि अङ्ग्रेजीबाट देख्छु, त्यस पछाडि अनुवाद नेपालीबाट गर्नुपर्छ भन्दा त्यो चाहिँ त्यस्तो लाग्दैन, किनभने तपाईँ यति प्रखर रूपमा नेपाली बोल्नुभएको छ र त्यो शब्दलाई पनि न्याय गर्नुभएको छ। महत्त्वाकांक्षाको पराकाष्ठा मैले अघि प्राकथनमै भनेको थिएँ, संयुक्त राष्ट्रसङ्घको महासचिवसम्म हुने किसिमको आकाङ्क्षा, त्यो आकाङ्क्षा कहिले टुसायो र कहिलेदेखि मुर्झायो?
त्यो कोभिडै हो सर। कोभिडको बेलामा एउटा घटना सरलाई सुनाउँछु। मलाई नेपाल फर्किन एकदम मन लागिसकेको थियो, किनभने अब बस्टनमा कोठामा थुनिएर बस्नुपर्ने थियो। त्यहीँको नेपाली समुदायको सर म्यामहरूले मलाई घिउ समेत पठाइदिनुहुन्थ्यो। मलाई माया गर्नुभयो बस्टनको नेपाली समुदायले, एनआरएन समुदायले। अनि तर पनि घर फर्किन मलाई अब कहिले आउने भन्ने थिएन। म रिटर्न फ्लाइट लिएर फर्केको थिएँ त सर। अब म नेपाल फर्किन्छु भन्ने मेरो टिकट थियो, अनि त्यो टिकट क्यान्सल भयो। अनि मैले भने, मैले रिटर्न टिकट लिएर गएको मान्छे, मलाई त पहिला रेस्क्यु फ्लाइटमा आउन दिनु पर्ला नि त भनेर मैले भनेँ। त्यही पनि टिकट पाइरहेको थिएन। र मेरो मामुले कतारको अगाडि त्यो रिटर्न टिकट लिएर धर्ना बसेर मेरो छोरीको बस्ने ठाउँ छैन उसँग, उसको स्कलरसिपको पैसा सिद्धिन थाल्यो, अब उसलाई कसले हेर्छ भनिसकेपछि हारगुहार यहाँ लगाइरहनु भएको थियो। र मैले त्यो रेस्क्यु फ्लाइटमा चढ्ने मौका पाएँ। टेक्सस गएर, बस्टनबाट टेक्ससबाट एउटा फ्लाइट उडेर आएको थियो, अनि म चढेँ। संयोगले मलाई लास्ट मिनटमा बिजनेस क्लासमा अपग्रेड गरियो। म लाइफमा मैले बिजनेस क्लास नचलेको, त्यो पनि अमेरिकाबाट आउँदाखेरि त म अचम्मै परेँ। फोटो खिच्न थालेँ, जुत्ताको फोटो, यताको फोटो, मुख अब सेल्फी सबै गरिसकेपछि म बसेँ। अब म सुत्छु भने आनन्दले बसेँ। एकजना एयर होस्टेस आएर तपाईँले एकचोटि मलाई इङ्ग्लिसमा उहाँ ऊ त्यो जोडीलाई हेल्प गरिदिनुहोस् न भनेर भन्नुभयो। त्यहाँ एकजना वृद्ध बुढा आमा बुवा बस्नुभएको रहेछ। अनि त्यसपछि बुवामा के खानुहुन्छ भनेर सोध्दै हुनुहुन्छ उहाँले भनेर भन्नुभयो। त्यहाँ ऱ्याभियोली भनेको छ, पास्ता भनेको छ, सबै खालको, आफ्नो भन्दा नै मलाई अहिले मुखमा पानी आइसक्यो। त्यसपछि उहाँले बुझ्नु भएन, अनि यसो मेरो मुखमा हेर्नुभयो, अनि ताता पुरी पाइँदैनन् भन्नुभयो सर म्यामले, आमाले। त्यसपछि म एकछिन, मलाई त्यसपछि झन् मुखमा रस आयो, ताता पुरी र तरकारी खान पाए हुन्थ्यो, बिजनेस क्लास कतार। आमा यो त पाइँदैन होला, म सोधिदिन्छु त्यही पनि, तर पाउने लगभग असम्भव छ भनेपछि के भन्नु भने यस्तो कतारको यस्तो बिजनेस क्लासमा पनि ताता पुरी नपाउने, चिसो पानी खानुपर्ने, जहाँ पनि आइसको पानी ल्याउँछ, दाँत कुडिसक्यो भनेर भन्नुभयो। अनि मलाई त्यो अहिले पनि मैले घरमा आएर यो ताता पुरी चाहिँ मेरो लागि बिम्ब भएको छ सर। कहिलेकाहीँ हामीलाई हाम्रो घरको माया र त्यो भनिसकेपछि हामी संसारमा जहाँ पुगे पनि मलाई त्यो तातापुरीले बोलाउने होला नि त सर। त्यसपछि लगायत थुप्रै अरू घटनाहरू भए, मेरो बिहा भयो, मेरो नानी जन्मियो, त्यसपछि मैले चाइल्ड साइकोलोजीको बारेमा धेरै अध्ययन, स्व अध्ययन गरेँ। त्यसपछि मलाई मुर्झायो भन्ने भन्दा पनि यहाँ नपुग्दाखेरि पनि मेरो जीवन असफल चाहिँ नहुने रहेछ भन्ने कुरामा म सन्तुष्ट भएँ सर। अब त्यो नहुँदाखेरि पनि म जहाँ छु त्यहीँ उभिएर आफ्नो राम्रो काम गर्न सक्छु भन्दा अहिले त्यति मुटु ढुकढुक भए जस्तो एउटा त सर यो मैले सोसियल मिडिया सबै अफ गरेँ, अर्काको चिज म चियो चासै गर्दिनँ। अनि यो लिङ्कडिन भन्ने एउटा चिज छ सर, त्यो मेरो लागि चाहिँ त्यो दुश्मनै हो। मलाई अरूको चिज हेर्दा कहिलेकाहीँ ओहो मैले केही पो गर्न सकेको रहेछु कि भन्ने जहिले ढुकढुक पारिदिन्छ त्यो लिङ्कडिनले। अनि राख्न चाहिँ राखेको छु, तर अरूको वास्ता नगरिकन सबैले राम्रो काम गरिरहनु भएको छ भनेर म आफ्नो नित्य कर्म भने त्यसैमा अहिले म रमाएको पनि छु सर, खुसी पनि छु।
बुवा आमाले चाहिँ यो किन सेलाइयो, किन मुर्झाइ, त्यस्तो आगो जस्तो ओकल्ने पात्र अहिले त शान्त तलाउ जस्तो, समुद्र जस्तो, स्रोतस्विनी सरिता जस्तो, धेरै गुनासो त होइन, त्यही पनि त्यो हुटुटी चाहिँ कम भयो कि भन्ने ठान्नुहुन्छ
हजुर भन्नुहुन्छ। अनि के भयो भनेर कहिलेकाहीँ सोध्नुहुन्छ, उहाँहरूलाई थाहा छ अब म नानीको कुरा गर्छु, तर म भनिदिन्छु अब फुर्काइदिनु नि पऱ्यो नि। यति भन्दाखेरि म ठ्याक्कै के भनिदिन्छु भने अब जति गरे पनि हजुरहरू जस्तो चाहिँ म हुन नसक्ने रहेछु भन्ने मैले पचाइसकेँ भनेपछि के भन्नु सर। अब अलिकति आफ्नो प्रशंसा सुन्न पनि मन लाग्छ आमा बुवालाई, अनि त्यसो नभन होइन त्यो गर्नुपर्छ भनेर भन्नुहुन्छ। तर अहिले अलिकति मेरो शैली, मेरो विशेष गरी मैले यो बाल मनोविज्ञानबारे जे सिकेँ मैले उहाँहरूसँग पनि सेयर गर्छु। कहिलेकाहीँ जिस्काउँछु, त्यति बेला क्लास 1मा 2मा होस्टेल नराखिदिएको भए हुन्थ्यो हजुरले भनेर हामी जिस्काउँछौँ होइन। जति सक्नुभयो गर्नुभयो, तर चाइल्डहुड र यो ट्रमाको बारेमा त मैले धेरै अध्ययन गरेँ। त्यसपछि पनि मेरो प्राथमिकता भनेको अहिले सर अन्तर पुस्ता समन्वय, मैले अर्को पुस्तालाई न्याय गर्नुपर्छ आफ्नो समय दिएर भनेर। त्यही भएर उसँग खुसी भएर खेल्छु। तर सोसियल मिडिया हेऱ्यो भने मलाई ढुकढुक हुन्छ सर, ओहो मैले मेरो जीवन बर्बाद पो भइरहेको रहेछ कि भन्ने। त्यही भएर म त्यो बाटो जाँदै जान्न सर अहिले। त्यही कारणले अहिले उहाँहरूले पनि चित्त बुझाउनु भएको छ भनौँ न सर।
तपाईँले हजुरआमासँगको सान्निध्यता पनि पाउनुभयो।
हजुर
हजुरआमा कहिले पनि हरेस नखाने पात्र, तर जब एकपटक एउटा दुर्घटना भयो त्यति बेला तपाईँको बुवा नगरकोटको एउटा विद्यालयमा पढाइरहनु भएको थियो, एउटा परियोजनामा हुनुहुन्थ्यो।
हजुर हजुर
त्यति बेला अब म नफर्किने गरी जान्छु भनेर घरबाट भर्याङबाट उत्रेर बोल्दै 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 कुरा गर्दै जानुभयो र अन्ततोगत्वा त्यस्तै पनि भयो।
हजुर
एकातिर हजुरआमाको अभिभावकत्व र सान्निध्यता, बुवा आमा बुवाआमा र गुरु दोहोरो भूमिकामा। तर अब तपाईँ बुवालाई झुकेर अहिले पनि सर भन्नुहुन्छ, तर आमालाई आमै भन्नुहुन्छ।
हजुर
अनि अहिले अब 2-2.5 वर्षकी छोरी, चार पुस्तासँग तपाईँले त्यही दृष्टिकोणबाट हेर्छु भन्नुभयो नि।
हजुर
हुन त त्यस्तो संयोग जसलाई पनि उपलब्ध छ। म पनि एकैपटक चार पुस्ता बाँचिरहेको छु अहिले पनि। हजुरबा 98 वर्षको हुनुहुन्छ, छोरो छ, बुवा आमा सबै भएपछि। तर तपाईँ चाहिँ त्यसमै कौतूहल भएर, जिज्ञासु भएर भनेर भन्नुभएको छ नि।
हजुर।
यी चारवटा पुस्ताले बाँचिरहेको जीवन कुन कुन कालखण्डमा कसरी बाँचिरहेको रहेछ?
यसमा हजुरको कस्तो राम्रो प्रश्न सर, यसमा मलाई जवाफ, मलाई यहाँ गुजबम्स आएको जस्तो भयो। हजुरआमाको कुरा गरेँ कि मलाई अलिकति त्यस्तो हुन्छ। मेरो हजुरआमा अस्ति झापा गएँ, झापा गइसकेपछि पाँचथर पनि गएँ। त्यहाँ गइसकेपछि मलाई त्यति धेरै हजुरबुवा हजुरआमाको यहाँ हुनुहुन्छ भन्ने जस्तो आएन, किनभने हामी सँगै हुर्क्यौँ काठमाडौँमा। अनि झापा जानुपर्ने चिज कारण भएन टिका लगाउन, यहीँ बस्ने भनिसकेपछि अहिले काठमाडौँमै त्यो विशाल नगरमा धुम्बारैमा मलाई हजुरबुवा हजुरआमा कहिलेकाहीँ मलाई मिस हुँदाखेरि त्यो बाटो, त्यो घर त बेचिसक्यो, त्यही पनि त्यहाँ गएर यसो गएर त्यो बारदलीमा के भन्नुहुन्थ्यो भने त्यो स्टिलको ग्लासमा मनतातो पानी लिएर कुल्ला गर्नुहुन्थ्यो अनि थुक्नुहुन्थ्यो तलतिर, नथुक्नु न म यतातिर कसको टाउकोमा पर्ला भन्दाखेरि हेर्दैछु हेर्दैछु भन्नुहुन्थ्यो। त्यही पनि सिङ्क राखे पनि उहाँले त्यहीँ कुल्ला गर्नुपर्ने। अनि कठै बिचरा मेरो छोरा बुहारी रात परेपछि घर आउँछन्, रात परेपछि पिसाचले मात्र खान्छन् भन्छन्, 4 बजे उहाँहरू खाएर तल झरिसक्ने। अनि उहाँहरूले म सोध्थेँ किन उज्यालोमै हजुरले खानुहुन्छ, अहिले त्यही चिज इन्टरमिटेन्ट फास्टिङ भनेर 6 बजे अगाडि खानु राम्रो भनेर आयो। अहिले लगभग त्यही भएर हो कि म प्राय घाम ढल्नु अगाडि नै खाना खाइसक्छु। हजुरआमाको त्यो मलाई मेमोरी छ, त्यो गर्दा मलाई सम्झना पनि आउँछ। अनि त्यसपछि आमा बुवाको मेरो अब क्लासमा मैले कुरा गर्दाखेरि पनि आमा ल फर्ममा मलाई अहिले पनि याद छ, उतापट्टि सिटी लगाइरहेको हुन्थ्यो, सिटीको आवाज आइरहेको हुन्थ्यो, यतापट्टि क्लायन्ट आएको हुन्थ्यो। अनि त्यसपछि लन्च आज बट्टामा खाजा हाल्न भ्याइएन है भनेर हातमा पैसा राखिदिनुहुन्थ्यो, यता कुद्नुहुन्थ्यो यता कुद्नुहुन्थ्यो। उहाँलाई एउटा प्रेसर थियो, परिवारको पहिलो एकदमै एजुकेटेड, म अहिले आफ्नो करियरको काम गर्नुपर्छ भन्ने प्रेसर थियो। मेरो बुवाले पनि आमालाई ल गर है गर, यो गर्नुपर्छ भनेर भन्ने। त्यो हुँदाखेरि मलाई कस्तो महसुस भयो भने मैले मामु आज नजानु न अफिस, मलाई कस्तो हुन्थ्यो भने मुसेर खानिदिनुहुन्थ्यो, उभिएर खुवाउनुहुन्थ्यो अनि बस्नु न। मलाई के भने उभिएर खाने मान्छेसँग अहिले पनि एङ्जाइटी, भागिहाल्न लाग्यो हो कि भन्ने खालको त्यो चाइल्डहुडको चिज रहेछ। तर कस्तो महसुस भयो भने मैले बिरामी भएर घर बसेँ भने, मैले आमालाई मलाई बसेर खानिदिनु न भनेर भने भने एउटा धेरै महत्त्वपूर्ण चिज उहाँले गुमाउनु पर्ने रहेछ मेरा कारणले भन्ने पहिल्यै मेरो दिदी र मैले हामीले यो मनन गऱ्यौँ। हामी खुसी खुसी हस्टेल पनि बस्न गयौँ। त्यो खुम्बिला होटल भन्ने गौशालामा एउटा छ, त्यति बेला खुम्बिलाको त्यो एल भन्ने त्यो बिजुली गएर खुम्बिया भनेर देखाएको हुन्थ्यो। मेरो दिदी र म त्यही हेरेर रोएर हात समातेर बस्थ्यौँ, मामुको लागि यो गर्नै पर्छ भन्ने मलाई भयो। तर बिस्तारै ठुलो हुँदै गइसकेपछि अब मेरो आफ्नो छोरी भइसकेपछि मलाई यही कुरा स्मरण हुन्छ, मेरो छोरीलाई मभन्दा महत्त्वपूर्ण मेरो आमाको लागि केही पनि छैन है भन्ने अहिले म पार्न प्रयत्न गरिरहेको छु। यो मेरो एक्सपेरिमेन्ट हो, किनभने म त्यो पीडाबाट पनि गर्व पनि छ सर, यो अन्तर्विरोध भनौँ न सर, मेरो आमा भन्ने छ, मेरो आमाको कुरा बात मान्छेले कसैले गर्दाखेरि बाफरे वाउ भन्ने पनि लाग्छ, तर त्यो आमासँग अँगालो हालेर सुत्न नपाएको पीडा पनि छ। त्यो थाहा पाएको त मलाई भगवान्ले केही कारणले मलाई सिकाउनु भयो हो नि त। त्यति सानै हुँदाखेरि, यति सानो उमेरमा हार्वर्ड पठाइदिनु भयो, मान्छेको 60 वर्षसम्म हार्वर्ड जाने धोको पुरा हुँदैन भनेपछि एउटा भोगेर भुक्ति मुक्ति भन्नुहुन्छ मेरो श्रीमानले। धेरै छिटो मैले धेरै चिजहरू पाएपछि त यो के का लागि यो बाँकीको जीवन मेरो लागि छोडिदिएको होला भन्दा अब मलाई मेरो छोरीलाई हेर्दाखेरि उसले अस्ति कथा भन्दै थिए, मामु यस्तो यस्तो गर्ने होइन अनि यस्तो गर्ने होइन भने किन तिमी यतिचोटि होइन भन्छौ भने त मेरै थेगो रहेछ त्यो चाहिँ र होइन, हाम्रो नेपालीमा प्रायः त्यही। अब अहिले उसलाई जेन के एक्स हो कि के भन्छ, हामी मिलेनियल, हामी 90sमा हुर्केको सर। अब हजुरलाई पनि हामी त दुईवटा राष्ट्रगान गाएर हुर्केको, श्रीमान गम्भीर भन्दा तनक्क तन्केर अहिले पनि त्यो सुन्दाखेरि नेसनल एन्थम चाहिँ त्यो पो थियो कि भन्ने लाग्छ, किनभने बाल्यकालमा हामीले त्यो गाएर हुर्क्यौँ, त्यसपछि सयौँ थुङ्गामा गयौँ, हामीले धेरै ट्रान्जिसन देख्यौँ सर। हामीले हाम्रो हजुरआमाहरू जस्तो मान्छे पनि देख्यौँ, आमाहरू वर्कफोर्समा गएको पहिलो जेनेरेसन बढी पनि देख्यौँ। अब अहिले छोरीहरू जन्मिया छ, उनीहरूलाई छिटै स्कुलमा हालिदिएर हामी पनि आमा जस्तै बन्नुपर्ने हो कि भन्ने एउटा करियरले यताबाट तान्छ, अनि घरमा फेरि यतापट्टि गिल्टी हुन्छ, पढाइरहेको टिचरहरू धुरु धुरु रुन्छन्, पढाउन पनि मन लाग्छ, क्लास छोड्यो भने घर बस्दाखेरि मेरो आइडेन्टिटी गयो जस्तो पनि लाग्छ, मेरो छोरीले के खाइ होली भन्ने सम्झेर भन्ने पनि हुन्छ। अब एउटा मैले हरेक चिजमा मेरो छोरी सुतेपछि, मेरो कामै छोरी सुतेपछि सुरु हुन्छ, छोरी सुतेपछि लेख्ने, छोरी सुतेपछि पढ्ने। अब त्यो चुनौती, यो सबै अनुभव जुन मैले सँगालेको छु, यसले मेरो विचारहरू बनाउन मलाई मद्दत गरिरहेको छ सर। जस्तो म 3 वर्ष अगाडि मेरो छोरी जन्मिनुभन्दा अगाडि मेरा केही केही एकदमै स्ट्रङ विचारहरू थिए, अहिले म त्यस्तै बारेमा म धेरै कुरामा मैले लचकता मैले ल्याइसकेको छु। त्यही कारण यो सबै पुस्तासँग बसेको कारणले एउटा मेरो अनुभव आयो भनौँ न सर। अनि त्यही अनुभवबाट अनुप्राणित मलाई मनपर्ने शब्द यो जे म आज बोलिरहेको छु, सिकाउने कुराहरू त्यही हो सर। भाग्यमानी छु सर, मैले यो सबै खालको महसुस गर्ने यति कम उमेरमा पाएँ भन्ने कुरामा भाग्यमानी ठान्छु।
यति कम भनेर भनिरहँदा धेरैलाई तपाईँको जीवनको बारेमा र जन्मको बारेमा जिज्ञासा होला। 2048 सालमा जन्मिनु भयो,
त्यति बुढो पनि होइन, त्यति हो सर, हो। कम उमेर भन्दाखेरि अब सरले यो कम होइन भन्न खोज्नुभएको होला त्यो।
त्यसरी भने होइन, मैले खालि धेरैलाई जिज्ञासा लाग्ला कति रहेछ त, मभन्दा कम कि मभन्दा बढी कि भन्ने लाग्न सक्छ नि त समकालीन।
हजुर 48 नै हो हजुर, 48 सालको नै हो। मिलेनियल भन्छ यसलाई। हाम्रो बेलामा हजुर टेलिफोन आउँथ्यो, ट्रङ्क कलमा हेलो भनेर कराउने। अहिले पनि कहिलेकाहीँ जिस्काउन छोरीलाई ट्रङ्क कलको बारेमा बताउँछु। अनि त्यो एउटा ल्यान्डलाइन बट्टा हुन्थ्यो नि, त्यहाँ घरबेटीले ताला लगाइदिया हुन्थ्यो नि सर, बट्टा लगाएर फोन लगाउँछ। अनि केटा साथीहरू कसैले फोन गर्नु पऱ्यो भने नगर है नगर भन्नुपर्ने। अनि फोन उठाउँदाखेरि हामी एबिसी भन्थ्यौँ अनि फोन राखिदिन्थ्यौँ। सरलाई थाहा छ त्यो एबिसी भनेको आमा बाउ छेउमा भनिसकेपछि फोन।
मजाले मजाले
अनि तल को केटा बाइकमा कुरिरहेछ भनेर पुरै टोल हल्लिन्थ्यो। अहिले त पठाऊ भनिदिँदा नि भयो नि सर, होइन?
भयो।
अहिलेको धेरै कुरा त उहाँहरूलाई अब यो कुराहरू हाम्रो बेलामा कि चे गुवाराको टी सर्ट लगाएको हुन्थ्यो, कि ब्रिटनी स्पियर्स, कि त्यो टाइटानिकको रोज र ज्याकको हुन्थ्यो। अनि यसो हेर्दाखेरि बाहिर पोस्टर टाँसिया हुन्थे, अनि त्यो पोस्टरमा हिरो हिरोइनको एउटा दाँतमा चाहिँ त्यो कोट्याएर थोतो बनाएकै हुनुपर्थ्यो त्यो कुनै कुनै। अहिले अब धेरै दृष्टिकोणले काठमाडौँ फेरिसकेको छ। मेरो छोरीले त्यो अनुभव गर्न पाउँदिनन्। अब प्राइभेसी लगायतका कुराहरू धेरै सानोबाट आउँछ, इङ्ग्लिसमै बोल्न, छिटो बोल्ने। कतिजनाले त अब नेपाली बोल्न पनि सक्नुहुन्न, किन आमा बुवाले त्यो फोर्स गरिरहनु भएको छ इङ्ग्लिस बोल्नका लागि। त्यही भएर त्यो हामीले देखेको, सरले देखेको पनि त्यो समाज सबैलाई आफूले जन्मेको बेलाको त्यो मनपर्छ नि सर। मलाई चाहिँ विशेष आफ्नै गीत सङ्गीत आफ्नै विशिष्ट लाग्छ मलाई त एकदमै।
आफ्नै गीत, आफ्नै सङ्गीत, आफ्नै कुरा विशिष्टता लाग्छ।
हो कि अब एक दृष्टिकोणले यो जेन्जी भनिराख्दाखेरि पनि हाम्रो सरकारको विभिन्न नेतृत्व पदमा अहिले मिलेनियल हुनुहुन्छ, वास्तवमा 80s र 90sकै हुनुहुन्छ। त्यही भएर उहाँहरूलाई यो धेरै कुरा सम्झना आउँछ होला कि जस्तो पनि मलाई लाग्छ। म सोध्छु हाम्रो प्रधानमन्त्रीको बारेमा उहाँले के सोच्नुहुन्छ होला, उहाँ पनि हाम्रो सबै हाम्रो जेनेरेसनको हुनुहुन्छ नि त उहाँ भन्ने कुराले म सोध्छु, मलाई रमाइलो पनि लाग्छ। अनि जेन्जी विद्यार्थीसँग कुरा गर्छु, उनीहरूको शब्दहरू सिक्छु। कतिजनाले भन्नुहुन्छ यिनीहरूले इङ्ग्लिस बर्बाद पारिसके भनेर, होइन, हामीले पनि बर्बाद पारेका थियौँ अगाडिको जेनेरेसनको दृष्टिकोणले। त्यही भएर भाषा जसले प्रयोग गर्छ त्यो प्रयोग गर्ने व्यक्तिलाई सम्मान दिएर उसको शब्दहरू अलिअलि सिक्न हामीले पनि खोज्नुपर्छ भन्ने मलाई लाग्छ। त्यही भएर त्यो शब्दहरू पनि खोज्न जान्छु। कहिलेकाहीँ चाहिँ अति भयो ल अब भयो, मेन क्यारेक्टर एनर्जी भनेको छ सर, त्यो भने रुममा छिर्दाखेरि मेन क्यारेक्टर एनर्जी लिएर आयो भन्ने एउटा वर्ड रहेछ, मलाई इन्ट्रेस्टिङ लागेको। अब छोरीले के के भन्ने हो, तर मलाई छोरीले घुमिफेरी फेरि हाम्रै अगाडितिरै जान्छ कि जस्तो पनि लाग्छ सर।
फेसन भन्ने एउटा कथा थियो नि, तपाईँ फेसन चाहिँ बिहान एउटा, दिउँसो एउटा, बेलुका हुने र ऊ चाहिँ एक हप्तालाई बिरामी भएछ त्यो पात्र। त्यस पछाडि बाहिर निस्किँदा त पुरानै पोसाक लाएर निस्केको त नयाँ फेसन त्यही आइसकेको रहेछ चक्रिय रूपमा क्या त्यसरी।
हाम्रो बेलामा त्यो प्यान्ट तल लाउने चलन थियो, अनि कृष्णभिर प्यान्ट भन्थ्यो, त्यो कुनै पनि बेला लड्न सक्छ भनेर। अहिले त्यो चलन छैन नि सर, अहिले प्यान्ट जति माथि लगायो त्यति राम्रो भन्ने छ। त्यही भएर यो साइक्लिकल हो सर यो। तर एउटा कुरा चाहिँ मैले 19-20देखि 22-21 वर्षको विद्यार्थीहरूलाई पढाउको कारणले गर्दाखेरि एउटा कुरा मैले के थाहा पाएँ भने उहाँहरू सुत्नुहुन्न रहेछ प्रायः अधिकांश राति, निशाचर भन्छ नि सर, रातभरि। अब एउटा कुरा इन्ट्रेस्टिङ सरलाई म सेयर गरौँ, लेक्चर हामी आजकल सुत्नका लागि पडकास्ट सुन्छौँ होइन सर, इङ्ग्लिसमा अझै बढी इङ्ग्लिसमा लेक्चर टाइपको, निन्द्रा लागेन कानमा एउटा इयरफोन लगाएर सुत्ने। अब त्यसले के भएछ भने म गएर क्लासमा बोल्दाखेरि त विद्यार्थीहरू त डङ डङै निदाउने, अघि सरले भन्नुभयो बाहिर त्यस्तो चर्चा भयो, मेरो क्लासमा कोही विद्यार्थी निदाउन यसो गरेर टाउको उङ्गेर बसेका हुन्छन्। अनि मैले भन्छु के भने तिमीहरू सुत्दैनौ, बरु मेरो आवाज सुनेर तिमीहरू निदायौ भने पनि मैले पुण्य कमाउँछु, सुत, हेड डाउन गरेर बसेर सुत भनेपछि त म्याम म त निदाउँछु, म त 5 मिनटमा निदाउँछु भनेर कति वर्ल्ड कपको बेलामा त्यसरी निन्द्रा पनि पुरा गरेँ। अनि लाग्छ के सिकाएँ जस्तो पनि लाग्छ बेला बेलामा। तर मलाई के लाग्छ भने म पनि आफू विद्यार्थी भएर निस्केको कारणले क्लासमा मलाई के पढाउनु भयो भन्ने कुरा मलाई याद हुँदैन। त्यो क्लासमा बस्दा मलाई कस्तो महसुस भएको थियो भन्ने प्राय मान्छेलाई याद हुन्छ। फिजिक्समा के पढे थाहा छैन, तर त्यो सरको क्लासमा बस्नु मजा आउँथ्यो भन्ने त्यो अनुभव लिएर बाहिर जाँदा मान्छेलाई रिसाउने चिजको कमी छैन बाहिर, सोसियल मिडियामा हजुरको आगो छ। म एउटा चिजले किन रिसाउन थपिदिने? बिचरा उनीहरू हनुमन्ते पुलमा कहिलेकाहीँ बाढी आउँछ, त्यो भक्तपुर सर जानुभएको छ होला भित्र ल कलेजमा, अनि हामीले युनिफर्म लगाएर आउँछ, त्यो मोजा भिजिसकेका हुन्छन् तिनीहरूको। अनि यसो अनुहार हेर्छु, अनि तिमीहरूको खुट्टा ढाडिया छ कि छैन भन त, यो मोजा भिजा छ हो कि भन्दाखेरि हो भने। अब यस्तो यस्तो सानो सानो चिजले पढ्नु मन नलाग्ने भइरहेको हुनसक्छ। त्यही भएर म चाहिँ सर अलिकति चाइल्डहुडको कुरा पढेदेखि म त्यही रहन सकिनँ। घरमा के सुनेर आछन्, के सहेर आछन्, पहिला स्कुलमा टिचरले के भनेको छ, उसलाई टिचर मनपर्ने पनि हो कि होइन, अनेक चिज छ। त्यही कारणले मैले यो सबै चिज बहुआयामिक दृष्टिकोणले यसलाई विश्लेषण गरेर मैले क्लासमा पढाउनुपर्छ भनेर मेरो पर्सनल फिलोसफी चाहिँ यो हो सर। हार्वर्डमा पनि मलाई एक दुईचोटि एउटा शिक्षकले त्यसरी नै अलिकति ग्रुम राम्रो गरिदिनु भएको कारणले अहिलेसम्म म उहाँलाई पिता स्वरूप सम्झिन्छु। त्यो चाहिँ मेरो एक्सपिरियन्स हो सर।
तिनै शिक्षकलाई फेरि 5 वर्ष पछाडि यहाँबाट इमेल लेख्नुभयो नि, तपाईँले पढाएको केही पनि बुझिनँ भनेर। त्यो दुस्साहस त हतपति मान्छेले गर्दैनन् नि।
हो, अमेरिकनको एउटा राम्रो के भने सर, उहाँहरूलाई त्यो जोक गर्दाखेरि उहाँहरूलाई मनपर्छ, त्यो चाहिँ मलाई म मिस गर्छु। कता कता मेरो यो अलिकति ठट्टा गर्ने प्रवृत्ति त्यहाँबाट पनि आयो। जस्तो म गएँ हार्वर्डमा गएँ, एकजना म्याम आउनुभयो, सुई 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 हिँडेर "Hi Swechha, how's it going?" भनेर सोध्नुभयो। नाइस भन्न म भन्न आँटेको थिएँ, उहाँ पुगिसक्नुभयो ढोकाबाट पर। अनि मलाई अचम्म लाग्यो, जवाफै नसुन्ने हो भने किन सोधेको भने त त्यो त "How's it going" भनेको त क्वेसन होइन रहेछ सर, त्यो त के छ भनेर त्यो त्यत्तिकै भनेको मात्रै रहेछ। त्यो हामीले चिया खानुभयो, घर कहाँ हो नानीको, के छ, तिमी त मोटाएछौ भन्ने हाम्रो ब्यान्टर भन्छ नि सर, पहिला देख्ने बित्तिकै वार्ड कहाँ हो, त्यस्तो हुँदो रहेछ।
चिया खानुभयो? पहाड कहाँ हो?
अब मैले त्यो पछि गएर बुझेँ। अनि म अलिअलि अलिअलि गर्दाखेरि एक्लै अर्कालाई ठट्टा गर्ने, अलिकति आफूलाई हल्कामा लिने। यो व्हाइट हाउस करेस्पोन्डेन्स डिनर भन्ने एउटा इभेन्ट हुन्छ, त्यहाँ राष्ट्रपतिले आफैलाई जोक गरेको कुरा आफूले सुनेर हाँस्नुपर्छ। त्यो एउटा कल्चर अमेरिकाको मलाई मनपर्छ, त्यो मैले अलिकति लिएँ पनि। अनि म कुरा गर्दा गर्दा अब उहाँलाई यो कुरा नराम्रो लाग्दैन, मैले यसरी लेखेँ कि सर त्यति बेला मैले टाउको त हल्लाएँ, के भने होला? उहाँले के भन्नुहुन्थ्यो भने क्वेसन सोध्यो, "Very interesting, what do you think?" भन्नुहुन्थ्यो, आफैलाई फर्काइदिने। अब क्वेसन सोध्न कहिलेकाहीँ त्यत्तिकै थेत्रो भएर जान्ने भएर क्वेसन सोध्ने हुन्छ नि प्रवृत्ति, हाम्रो नेपालमा पनि थुप्रै छ त्यो। एकदम राम्रो प्रश्न, त्यसको तपाईँ के सोच्नुहुन्छ भन्दै पनि कति क्वेसनै आउँदैन। त्यो म विद्यार्थीहरूलाई कहिलेकाहीँ त्यो पनि गर्छु। अनि सर यो के हो भनेर सोद्धा हामी यस एन्ड नो आन्सर चाहन्छौँ, "Maybe it is, maybe it is not" भनिदिनुहुन्थ्यो। के भने होला, ड्रइङ गर्ने केही नबुझिने, त्यो पनि बुझ्या जस्तो लाग्ने। पछि उहाँको किताब पढेपछि धेरै कुरा मैले बुझेँ। अनि मैले अस्ति लेख्थेँ, म सर मैले अधिकांश समय हजुरको कक्षामा टाउको त्यत्तिकै प्रेसरमा आएर हल्लाएको हो, नेपालको प्रतिनिधि गरेर आएको चाहिँ यसले केही पनि सिकाइरहन्छ भन्ने पर्ला कि भनेर। तर हामीले सिम्पल शब्दमा विद्यार्थीलाई उदाहरण दिई दिई बताउन पनि त सक्थ्यौँ नि त्यही कुरा भनेर चाहिँ मैले लेखेँ। उहाँहरूले त्यसलाई राम्ररी नै लिनुभयो, उहाँको ह्युमरमै लिनुभयो भनौँ न। साधारण शब्दमा अब अहिले यहाँ केही पनि बुझेन भने विद्वान हुने भन्ने जस्तो नयाँ नयाँ शब्द जन्माउने, त्यसलाई अहिले चाहिँ वर्ड स्यालड भन्न थालेछ सर, सबै मिसाएर के के भनेको जस्तो पार्ने, नयाँ नयाँ शब्द हालेको जस्तो गर्ने।
शब्दाडम्बर।
तर यसो सुन्ने सुन्ने बोल्न किन सक्दैन भने ऊ कन्फ्युज भइसक्यो, कहाँबाट सुनेर कहाँ रोक्ने, के चाहिँ भन्यो, ए मैले बुझ्न नसक्ने भनेपछि पक्कै मेरो टाउको माथिको कुरा होला भन्ने। अधिकांश समय त्यो गलत हुन्छ सर। कम्युनिकेसन इङ्ग्लिस भए पनि नेपाली भए पनि प्रष्ट सरल बोल्दाखेरि राम्रो हुन्छ भन्ने चिज धेरैजनाले अहिले बुझ्दै पनि आउनु भएको छ। किताब लेख्नुहोस्, कानुनमा तपाईँले पढेको चिज विद्यार्थीलाई राम्ररी बुझाउन सक्नु भएन भने त्यसको अर्थ हुँदैन। र एक दृष्टिकोणले प्र्याक्टिसनर र शिक्षकको अन्तर त्यो पनि हुन सक्ला सर। अलिकति साधारण शब्दमा अब एउटा डर छ, मैले अस्ति स्पिचमा पनि भनेको थिएँ विज्ञहरूलाई पनि, विज्ञको त आइडेन्टिटी नै हजुरलाई भन्दा बढी मैले जानेको छु भन्ने देखाएर त्यो एउटा सम्बन्धमा टिकेको हुन्छ नि, यति त मलाई पनि थाहा थियो भन्ने मान्छेले भनिदिनुहुन्छ। पहिला पहिला मलाई चुस्सो लाग्थ्यो, एकजना विद्यार्थीले भन्नुभयो म्याम हजुरले भनेको सुन्दाखेरि त क्लासमा मलाई त सबै थाहा भयो जस्तो लाग्यो। एक्ज्याक्टली यही नै हो, थाहा सबैलाई छ, कसैले त्यसलाई घुमाएर कन्फ्युज बनाएर त्यसैलाई पेसा बनाएको हो। थाहा सबैलाई छ, जान्ने सबै व्यक्ति छ, नेपाली कोही पनि मूर्ख छैन, मान्छे मूर्ख हुँदैन। तर मूर्ख जस्तो महसुस गराएर एजुकेसन सिस्टमबाट बाहिर निकाल्दा उसले त्यही बाहिर अरूलाई पो गर्ला कि, त्यही भएर लयरको जोक त्यही भएर आउने होला सर। लयरको जोक कति सुनिन्थ्यो, होइन, बुझिरहेको चिजलाई घुमाएर कसरी के भन्ने हो, नाक यसरी छुनुपर्ने यता घुमाएर छुने भन्ने कुराहरूमा म चाहिँ मेरो यो व्यक्तिगत अप्रोच सर। अब कालान्तरमा थाहा हुन्छ, अब यो केही पनि पढाउनु हुन्न उहाँले त क्लासमा सबै थाहा भएकै चिज हुन्छ भन्दा मैले चित्त दुखाउनु हुन्न, किनभने यो मेरो रिस्क हो। तर म सिम्पली पढाउँछु सर, म प्रायः जार्गन प्रयोग गर्दिनँ, गरे पनि बुझाउन प्रयत्न गर्छु।
तपाईँले अघि यो विभिन्न कालखण्डका नेपालीहरूका आदर्श बिम्बको कुरा गर्दाखेरि त्यो टुङ्गिएको थिएन, विषय उठान मात्रै भएको थियो।
हजुर,
तपाईँ हामी हुर्किँदै गर्दाखेरि हाम्रा आदर्शहरू भनेको टोपीमा तपाईँको
चे गुएभारा,
चे गुएभारादेखि लिएर ब्रिटनी स्पियर्सहरू अनि टाइटानिक चलचित्रका पात्रहरू बिम्ब थिए होला।
हजुर, विपथी, हजुर
त्यस पछाडिको बिम्बका रूपमा पछिल्लो 4-5 वर्ष त बालेन सिटी भयो बिम्ब।
हजुर, बालेन सिटी, हजुर,
विदेशबाट आउनेहरूको सुटकेसदेखि लिएर गाडीहरूमा र मालवाहक ट्रकहरूका भित्ताहरूमा पनि काठमाडौँ अथवा बालेन सिटी थियो।
त्यो छ, हजुर।
तर तुरुन्तको तुरुन्त आदर्शहरू फेरिने रहेछन्। फेरि अहिले अर्का किसिमको खोजी हुन थालेको छ।
अब एक दृष्टिकोणले सर त्यो मदन भण्डारी भन्ने चिज अब मैले आफूलाई क्रेडिट मात्र किन दिने, कतिजनाले त्यो विषयवस्तुमा मदन भण्डारीको चर्चा गरे, ओहो मदन भण्डारी, बीपी कोइराला जस्ता अहिले भए, राजा वीरेन्द्र जस्तो भए भन्ने, जसले त्यो व्यक्तिहरू देखेको छैन, चिनेको छैन, अधिकांशलाई त के हो भन्ने पनि थाहा नहुँदा नहुँदै पनि एउटा सपनामा एउटा भनाइ छ, नेभर मिट your hero. हिरोलाई भेट्नु भएन भने जीवनभरि पूजा गर्न सजिलो हुन्छ। जब हिरो तपाईँको अगाडि उत्पन्न प्रकट भएर उसँग कुराकानी गर्न पाउनुहुन्छ, उसको बारेमा देख्नुहुन्छ, उसको बारेमा थाहा हुनुहुन्छ, ऊ एक्सपोजर हुन्छ, त्यो मिथै गयो नि सर। त्यो जुन एउटा ओहो यो अप्राप्य वस्तु को हो भन्ने खालको त्यो प्राप्त हुने बित्तिकै सिद्धियो, त्यो नेचुरल हो सर। अब अहिले सरले भन्नुभयो जस्तो बसमा राजा वीरेन्द्रको परिवारको फोटो हुन्छ, अनि कता कता बालेन सिटी अहिले पनि छ, अनि त्यसपछि ग्रेटर नेपालको नक्सा हुन्छ, अनि तलपट्टि रोयल पाल्पा, रोयल धादिङ, रोयल भन्ने शब्द मलाई अनौठो लाग्छ। जस्तो प्रत्येक माइक्रोबस र ट्रकको व्यक्तिले रोयल भन्ने शब्द अलि बढी रुझान गर्न थाले जस्तो देखिन्छ मलाई। अब यसले गर्दाखेरि आफूले नभेटेको, आफूले महसुस नगरेको चिज पनि मान्छेले मिस गर्दा रहेछन् भन्ने यो मिथको रूपमा आएको छ। अहिले अब यो आइरहेछ, अब यो सर्कुलर रूपमा फेरि को आउने हो भन्ने कुरा यो निरन्तर खोजी भइ नै रहन्छ।
सोसल मिडियामा नयाँ पुस्ताहरूले चाहिँ पहिले राजा वीरेन्द्रको, राजा महेन्द्रको, राजा त्रिभुवनका राजकीय भ्रमणहरूमा बेलायतमा, अमेरिकामा भएका स्वागतहरूलाई हेरेर रत्तिने, आजका नेताहरूलाई त्यो स्तरको स्वागत हुन्छ र भनेर नोस्टाल्जियामा जाने।
हो, हो सर, एउटा छोटो म भनौँ ल, म अस्ति चिनको भ्रमणमा गएँ, त्यसका लागि तयारी गर्न मलाई एउटा इन्ट्रेस्टको कुरा, जस्तै यो कम्युनिस्ट पार्टी माओ लगायतले पहिला राजाहरूसँग उहाँको सम्बन्ध के रहेछ त, एउटालाई भगवान् विष्णुको अवतार भनिने, यता एउटा पार्टी भगवान्को कुरा नगर्ने भन्ने बिचमा उहाँहरूको सम्बन्ध के रहेछ भन्दा मैले उहाँहरूको फ्रेन्डसिपको बारेमा किताब पढ्दा मलाई एउटा अनौठो के लाग्यो भने एउटा फोटो रहेछ, रानी ऐश्वर्या, राजा वीरेन्द्र र माओ जेदोङले हात मिलाएको। अनि त्यो कस्तो भएको रहेछ भने चाउ एनलाईले रानीलाई के भन्नुभएको रहेछ भने माओ जेदोङले राजाको श्रीमतीहरू जस्तो रिचर्ड निक्सनको श्रीमतीलाई पनि भेट्नु भएन, अरू कसैको श्रीमतीहरूलाई चाहिँ भेट्नुहुन्न, प्रोटोकलमै रहने रहेछ। श्रीमतीहरू सपिङ गर्न जाने, माओ जेदोङसँग चाहिँ नभेट्ने भन्ने हुँदाखेरि रानी ऐश्वर्यालाई यो स्वाभाविक लागेर उहाँ सिल्कको साडी किन्न कतातिर जानुभएको रहेछ। माओ जेदोङ छिर्ने बित्तिकै उहाँले पहिला सुरु राजालाई हेरेर वेयर is the queen भनेर चाइनिजमा सोध्नुभएछ। त्यसपछि झसङ्ग भएर तुरुन्तको तुरुन्तै रानी ऐश्वर्यालाई बोलाएर लुगा फेर्न लगाएर अनि त्यसपछि भित्र गएर रानीसँग त्यो फोटो लिएको रहेछ। यसलाई मैले बिम्बको रूपमा हेरेँ सर। जस्तो एउटा त्यत्रो शक्तिशाली देश त्यति बेला त अहिले जस्तो थिएन, तैपनि रिचर्ड निक्सन जाँदाखेरि समेतको उहाँको श्रीमती नभेटेको एउटा प्रथा भएकोले रानीलाई वेयर is the queen भनेर खोज्नु एउटा फेमिनिजमका दृष्टिकोणले पनि हामी कोठामा को छैन त्यसको बारेमा सोध्नुपर्छ भन्ने दृष्टिकोणले मलाई एकदम राम्रो लाग्यो। यो यसलाई सम्मानका दृष्टिकोणले भन्ने हो भने पनि रानी हो, रानीलाई रानीको स्वागत गर्नुपर्छ भनेर काहीँ काहीँ लेख्या छ। अझै चाउ एनलाईले आफ्नो सोफा छोडेर रानीको लागि त सिट राखेको थिएन। गर्दाखेरि अहिले अब यस्ता धेरै कथा सुनेर युवाहरूलाई के हुन्छ भने ओहो हिरो, आफू आफ्नो अप्राप्य हिरो, उहाँ फर्केर आउनुहुन्न, एउटा त्यो छ। अब दिमागमा उहाँलाई सजाएर भए पनि उहाँ हुनुभएको भए देश कहाँ हुन्थ्यो भन्ने श्रीमान गम्भीर नगाएको पुस्ताले पनि अब यो गर्ने, यो साइकोलोजिकल दृष्टिकोणमा यो बहुत रोचक छ सर। अब इन्डियामा पनि यो कता कता देख्न थालिएको छ। अलिकति स्वाभाविक रूपले केही चिज प्राप्त हुने बित्तिकै त्यो मिल जाए तो मिट्टी खो जाए तो सोना भन्छ नि सर जगजित सिंहको गजलमा, त्यो मिल जाए तो मिट्टी पो हुने पो हो कि भन्ने जस्तो पनि मलाई लाग्छ सर। यो यसले अब भोलि सोसियल मिडियामा हिजो भनिन्छ अहिले देवत्वकरण गरेको व्यक्तिहरूलाई आज गाली गर्न थाले, यो अस्वाभाविक चाहिँ होइन। यो गर्नेलाई चित्त त दुख्ला जसले सहनु परेको छ, तर अस्वाभाविक त होइन सर। यो मिल जाए तो मिट्टी खो जाए तो सोना नै हो सर। अब अहिले हामी हुर्किँदाखेरि दैनिकीमा के लेख्थ्यौँ सर, नेपाल किन विकास भएन भन्दा राजनीतिक अस्थिरता, चेतनाको कमी, दक्ष जनशक्तिको अभाव भनेर हामी भन्थ्यौँ, बन्द हडताल, त्यही सबैले रटेको त्यही हो नि सर।
बन्द हडताल, तोडफोड।
अब त्यो सबै चिज पाइसकेपछि हामीलाई डोस्टोएभस्कीले भनेको थिए, सबै चिज पाइहाल्यो भने पनि पहिला सुरु त्यो फोड्ने ह्यामर त्यही छेउकै व्यक्तिले उठाउँछ। उसलाई केओसमा बाँच्ने प्रवृत्ति भइसकेपछि सोसियल मिडियामा अहिले यो जे देखिन्छ नि सर, यो नेगेटिभ कुराहरू, ट्रोलिङ गर्ने कुरादेखि लिएर सबै यो मनोविज्ञानसँग जोडिएको छ। हजुरलाई कतिजनाले के के भन्नुहुन्छ होला, तर व्यक्तिगत रूपमा हजुरसँग आँखा मिलाएर त्यो व्यक्तिले भन्न सक्नुहुन्न, तपाईँ हजुरै भन्नुहुन्छ होला। त्यही भएर अब ग्याङमा बसेर भित्र ट्रोलिङ गर्दाखेरि त्यो त छँदैछ सर। त्यही कारणले पनि म सोसियल मिडियामा नबसेको कारण भित्र एउटा केही चोखो छ, बचाउनुपर्छ जस्तो लाग्यो सर मलाई। यो हेरेर, यो पढेर मेरो छोरीलाई मैले कसरी टाइम दिने, किन म रिसाएर बस्ने भन्ने भएको कारणले पनि मलाई त्यो छोड्न मन लाग्यो। अहिले मलाई धेरै कुरा त विद्यार्थीहरूले खबर भनेर थाहा हुन्छ, पत्रिका पनि प्रायः म पढ्दिनँ, कस्तो टिचर होला भन्ने लाग्ला। महत्त्वपूर्ण समाचार विद्यार्थीले भनिहाल्छन्, कर तिर्नु परिहाल्छ, तिरिँदैछ। त्यो बाहेकको चिज, कानुनको चिजहरू थाहा पाउने, अपराध नगरेसम्म मेन न्युज जे हजुरलाई चाहिन्छ त्यो कसै न कसैले आएर भनि नै हाल्छ। त्यही भएर पत्रिका पढ्नुपर्ने पनि आवश्यकता त्यति मैले अहिले महसुस गरेको छैन सर। हजुरको पडकास्ट चाहिँ हेर्छु।
करिब 2 साताको सेरोफेरोमा नेपाली समाज, सोसल मिडिया, गीत सङ्गीत र हाम्रा आदर्श भनिएका पात्रहरूले यस्तो चिज मन पराउने रहेछन्। त्यसको बिम्ब भनेको आज मात्रै सार्वजनिक भएको र अघिल्लो महिना सार्वजनिक हुँदै गरेको चलचित्र मास्टरनी, जसको ट्रेलर आज दिउँसो मात्रै सार्वजनिक भइरहँदाखेरि एकजना तपाईँ पनि मास्टरनी। हाम्रो समाज त्यहाँ पुग्या हो, पुराका हौँ, अथवा यसका विषयमा यति तीव्र प्रतिक्रिया भएर माफी माग्नुपर्ने अवस्था आएको हो कि, अथवा यसका विषयमा तपाईँहरूको प्रशस्त मात्रामा चर्चा भयो भन्ने सुनेर मैले यो प्रसङ्ग ल्याएको।
चर्चा भयो सर, किनभने अब यो मास्टरनी भन्ने शब्द मलाई त्यति मन पर्दैन। हुन त व्यक्तिको इन्टेन्सन हेर्नुपर्छ भन्ने दृष्टिकोणले मैले त्यसलाई गरिनँ। यो मास्टरनी भन्ने शब्द मलाई कसैले मास्टरनी भनिदियोस् भन्ने म चाहन्न, एउटा। अर्को कुरा हजुर, जस्तो कलाकारहरूको त्यो कुरा म बुझ्छु। कलाकारहरू भनेको जहिले पनि अलिकति हामी जस्तो सानो नानीहरूलाई त्यो बक्सभित्र कोरै लाइनबाट बाहिर ननिकाल भनेर पहिला सिकाउँछौँ डिसिप्लिन। कलाकारहरूको कामै अलिकति त्यो लाइनबाट बाहिर अलिअलि जान खोज्नु, कलालाई कला बनाउने एउटा त्यो एलिमेन्ट, अलिकति अगाडि जान खोज्ने, समाजलाई अलिकति लान खोज्ने त्यो प्रवृत्ति हुन्छ, एक्सपेरिमेन्ट हो एउटा। तर कहिलेकाहीँ आफ्नो कला बनाउँदै गर्दाखेरि कतिसम्म तन्काएर त्यसलाई लाने भन्ने कुरा कलाकारलाई थाहा नहुन सक्छ र त्यो तन्काउँदा तन्काउँदै एउटा पोइन्टमा पुग्छ। त्यो ल्याक्टो चक्लेटको बोक्रा तान्थ्यौँ नि सर हामी दुईतिर 90s 80sमा, बिचमा फाट्ने पोइन्टमा पुगिसकेपछि त्यो प्रतिक्रिया आयो। किनभने अलिअलि मिम कल्चर बढाएको छ, रोस्ट गर्ने, जिस्किने, ठट्टा गर्ने, अलिअलि ट्रोलिङ, मान्छेको सेन्सिटिभिटी, संवेदनशीलता अलिअलि कम हुँदै गइरहेछ। युट्युब हेर्दा हेर्दै रोको एउटा प्यालेस्टाइनको बच्चाले खाना देऊ न भनेको एड हामी अब स्किप गर्न थालिसक्यौँ। एउटा संवेदनशीलता कम हुँदै जाँदाखेरि यति चुस्सै यो हालिदिँदा के चाहिँ हुँदो रहेछ भन्ने कौतूहलतामा सायद त्यो आएको थियो। तर मलाई खुसी के लाग्यो भने कलाकारले त्यसलाई फिर्ता लिएर यो एक्सपेरिमेन्ट अलिकति राम्रो भएन, यो हामीले हाम्रो समाज कहाँसम्म पुगिसकेको छ, केसम्म पचाउन सक्ने रहेछ भन्ने कुरा त्यो अनभिज्ञता हो सर। त्यो अलिकति पुस गर्दै जाउँ न त, कतिसम्म लिने रहेछन्, कतिसम्म लिने रहेछन्। अब सायद यो ग्रहण गरेको भए म कल्पना पनि गर्न सक्दिनँ यो पछि के हुन्थ्यो होला भन्ने। तर एक दृष्टिकोणले मार्क्सवादकै कुरा गर्ने हो भने पनि यो थेसिसमा एन्टिथेसिस त आयो नि त, प्रतिक्रिया त आयो नि, उहाँहरूले सुन्न बाध्य हुनुभयो। त्यो दृष्टिकोणले सोसियल मिडिया राम्रो पनि छ, सरसँग मेरो कुरा भएको बेलामा पनि यो हाम्रो कुरा भएको थियो। धेरै दृष्टिकोणले कलाकार, नेता, हामी जस्ता व्यक्तिहरू सबैलाई उत्तरदायी बनाउन, के बोल्दैछौँ भनेर सुन्नको लागि उत्तरदायी बनाउन एउटा थलोको रूपमा त छ, तर कलाकारहरूले सायद उहाँहरूको कामै एक्सपेरिमेन्ट गर्ने हो, अलिकति गर्ने हो। तर एउटा के सोच्नुपर्छ भने यो समाजमा कतिजना नारी, कतिजना महिलाहरू विभिन्न चुनौती गरेर, मैले भने सरलाई अब भयो पढाउँदिनँ, बच्चैसँग मात्र बस्छु भनेर एउटा केही चिज जुटाएर म अगाडि गएर आफू प्रकट हुन्छु, बस्छु, म आफ्नो काम गर्छु भनिरहेको बेलामा त्यहाँनिर म चाहन्न मलाई मेरो मैले बोलेका चिज र मेरो मैले भनेका चिज बाहेकको रूपमा मलाई कसैले ग्रहण गरोस् भन्ने म चाहन्न नि सर। म त एउटा सिम्पल फिमेल टिचर, टिचर पहिला फिमेल टिचर, कतिचोटि त दिमागमा फिमेल आउँदैन, तर यस्तो चिज भयो भने चाहिँ ए म टिचर पनि हो अनि म महिला पनि हो है भन्ने त्यो कन्सियसनेस मेरो दिमागमा हुँदा मैले पढाउने चिजमा राम्रो हुँदैन सर। त्यही भएर मलाई एक दृष्टिकोणले ठिक लागेको छ यो जे भयो यो फिर्ता जानु, तर कलाकारहरूले यो हेर्दाखेरि यसले धेरैलाई पाठ सिकाइसक्यो जस्तो पनि लाग्छ र विशेष गरी रोल मोडल बनाइसकेपछि अलिकति उत्तरदायी हुनुपर्छ भन्ने त मलाई लाग्छ। मेरो अनुमानमा अब यसलाई शङ्काको सुविधा दिउँ, गुड फेथमा दिउँ
सायद त्यही भएर प्रियङ्का कार्कीले त आफूले खुला रूपमा बोल्न सक्नुभएको छैन। उहाँकी सासूले पटक पटक रूपमा मेरा बालबालिका, मेरा छोराछोरी जहिले पनि छोराछोरी नै हुन् भनेर हुर्किँदै गरेकी नातिनी र उनीहरूप्रतिको वात्सल्यतामा कुनै पनि कमी छैन, त्यसैले यो एकपटकलाई माफी दिनुहोस् भनेर
भन्नुभयो। मलाई थाहा थिएन हजुर। यो त्यही त उहाँहरूलाई कानुनमा पनि भनिन्छ, अब व्याख्याको एउटा स्वर्ण नियम हो। व्याख्या गर्दा एक दृष्टिकोणले व्याख्या गर्दा त्यसको अपव्याख्या हुन्छ र अर्कोतर्फबाट व्याख्या गर्दाखेरि राम्रो सामञ्जस्य गरेर राम्रो व्याख्या गर्न सकिन्छ। धार्मिक व्याख्या अथवा विकल्प राम्रो आउन सक्छ भने राम्रो विकल्प शङ्काको सुविधा दिनु भन्ने कुरामा अब हामीसँग यहाँ एउटा संशय भयो, यो किन राखियो, राखिएको राम्रो नियत नराम्रो थियो कि नराम्रो थियो, दुइटैतिर हामीसँग आर्ग्युमेन्ट हुँदाखेरि उहाँहरूलाई एउटा होइन यो एउटा राम्रो अपव्याख्या गर्नुभन्दा शङ्काको सुविधा दिएरै गरौँ भन्ने व्याख्याको रूपमा मैले यसलाई अन्यथा रूपमा धेरै लिइनँ। तर हामीले हाम्रो बिचमा फिमेल टिचरहरूको बिचमा यो बारेमा कुराकानी भएको थियो, यो केही नभएको भए हामीले यो बारेमा बोल्नुपर्छ कि के हो भन्ने बारेमा भएको थियो। तर प्रतिक्रिया आइसकेपछि अब यसमा धेरै नथपौँ, यसमा थप्नु हुँदैन, मान्छेको मेन्टल हेल्थ बिग्रिने गरी ट्रोलिङ गर्नु पनि राम्रो होइन भन्ने मलाई त त्यो थाहा छ। म त्यही भएर यसबाट टाढा भएको कारणले यसमा मैले आगोमा घिउ थप्ने काम त गरिनँ, तर म व्यक्तिगत रूपमा कसैले मलाई मास्टरनी भनेर बोलाओस् भन्ने म चाहन्न सर। मलाई यो शब्द त्यति मन पर्दैन, मन नपर्न त पाउँछ सर, पाइहाल्छ नि सर त्यो त। मास्टरनी भनेर बोलाएको मैले सुनेको छैन कसैले मलाई त्यसरी भनेर। बाहिरतिर त त्यही भन्नुहुन्छ कि गाउँतिर मलाई लाग्दैन गुरुआमा भन्नुहुन्छ, अहिले पनि मास्टरनी भनेको त मैले सुनेको छैन।
तपाईँले भने जस्तो त्यो मसिनो धर्को पार गरे पश्चात आइपर्ने सजाय जे हो त्यो उहाँहरूले बेहोरिसक्नु भएको छ। योभन्दा बढी उहाँहरूलाई थिलथिलो नपारौँ।
भएको छ गर्नु नपार्ने सर हो नि, किनभने राम्रो ह्युमर भनेको त्यो त्यही लाइनको पछाडि बसेको हुन्छ। अलिकति एक पाइला अगाडि राख्यो भने त्यसमा गाली गलौज सुरु हुन्छ, त्यसले मान्छेको मान मर्यादामा आँच हाल्छ। अलिकति त्यसलाई संयम, अलिकति रिस्ट्रेन्ट लिएर पछाडि अलिकति ठिक्क ठाउँमा बस्यो भने त्योभन्दा राम्रो जोक फेरि कहिल्यै हुँदैन। रिस्क हुन्छ नि, कलाकारको रिस्क छ, त्यहाँ पुग्न पनि अलिकति रिस्क लिनुपर्छ, अलिकति मिलेन भने फेरि त्यो स्क्यान्डलमा गइहाल्छ। यो त उहाँहरूलाई थाहा छ मभन्दा बढी।
तपाईँ हामी पुस्ता बाँचेको समय हाम्रा नेपालीका लागि झन् किन महत्त्वपूर्ण हो भने योभन्दा अगाडिको ठिक एक वर्ष अगाडिको सरकारको मन्त्रीहरूको सरदर आयु 62 वर्ष थियो केपी ओली सरकारको, र अहिलेका मन्त्रीहरूको सरदर आयु 40 वर्षभन्दा कम छ। 50 वर्ष कटेको एकजना डाक्टर स्वर्णिम वाग्ले हुनुहुन्छ, प्रधानमन्त्री स्वयं अहिले प्रधानमन्त्री हुँदा 36 हुनुहुन्थ्यो, अहिले 37 वर्ष हुनुभयो। सरदर आयु 35-37 वर्षको बिचमा छ।
हजुर
मेरा त भाइ पुस्ताकै हुनुहुन्छ, सम्भवतः तपाईँको पनि अथवा समकालीन हुनुहुन्छ, कतिपय मन्त्रीको त तपाईँ आफै सुपरिवेक्षक पनि हुनुहुन्छ।
हजुर,
यो कस्तो पुस्ता हो भने अघिबाट सुन्दर बिम्बबाट भनियो, राष्ट्रिय गानका बिम्बबाट हामीले विद्यालयमा सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली पढेनौँ, हामीले श्रीमान गम्भीर नेपाली प्रचण्ड प्रतापी भूपति भनेर पढ्यौँ।
श्रीमान गम्भीर पढ्यो।
ती दुईटाभित्र दुईटा राज्य सत्ता, दुईटा मान्यता, दुईटा सांस्कृतिक विरासत र दुई किसिमका राज्य सत्ताका कुराहरू पढ्थे। कतिपयले तपाईँ हामी पुस्ताकाले जनवादी गीतहरू पढे सुने होइन, हाम्रा आदर्शका गीतहरू अथवा हाम्रा कुराहरू चाहिँ एकैपटकमा विरोधाभास छन्। म जन्मिरहेको हुर्किरहेको सुगम भनिएको झापामा म एसएलसी उत्तीर्ण गरिरहँदा समेत विद्युतीकरण भएको थिएन।
त्यहाँबाट एकैपटक अहिले यस्तो समयमा आइपुगेका छौँ जहाँ अहिले जन्मजात रूपमा डिजिटल, सोसल मिडिया र मोबाइल पुस्ता मात्रै होइन, एआई पुस्ता हुर्किसकेको छ।
हुर्किसक्यो।
छोटो अवधिमा यति धेरै तपाईँको बाहुल्य विस्फोट भएको छ यो विभिन्न क्षेत्रमा, त्यो अकल्पनीय छ। र हामी यस्तो पानी ढलो बन्न पायौँ जसले त्यो पनि बेहोर्न पायौँ, यो पनि बेहोर्न पायौँ। र यी बेहोर्नेहरू मध्येकै अहिले हाम्रो शासन सत्तामा हाम्रा साथीहरू छन्। त्यसैले उनीहरूलाई, उनीहरूको मनोविज्ञानलाई जसरी तपाईँ बाल मनोविज्ञान हुँदै यो विशेष गरी अल्फा, बिटा, मिलेनियलदेखि लिएर जेन्जीको विषयमा मसिनो गरी हेर्ने भन्नुहुन्छ नि, यसलाई थप व्याख्या गरौँ न।
यसमा सरले भन्दा म प्रश्न सुन्दा सुन्दै मेरो दिमागमा धेरै कुरा चल्यो पनि यसमा यो भन्न गाह्रो छ। यसरी भनौँ सर है, मलाई पनि यसलाई ठ्याक्कै कसरी भन्ने भनेर आएन। सरको बाहुल्य विस्फोट भन्नुभयो नि सर, त्यहाँ त्यो भन्ने बित्तिकै एउटा मलाई म एउटा कुराबाट सुरु गरौँ। जस्तो युवा पुस्ता हामीलाई देशका कर्णधार, भविष्यका कर्णधार भन्ने कुरामा होइन, भविष्य होइन आजैको कर्णधार बनाऊ भनेर प्रतिक्रिया आइहाल्यो। अब फ्युचर अफ नेसन भन्न नै अप्ठ्यारो हुने भइसक्यो, we are the today of nation भन्ने कुरा आयो, हामीले यही पढाएको थियौँ। अनि हजुरको भविष्यका
युवा पुस्ता भविष्यका कर्णधार होइनन्, वर्तमानका साझेदार हुन्।
वर्तमानका साझेदार हजुर, यो भन्दा हामीले सिकेर आएको यही नै थियो। अनि यो भन्दै जाँदाखेरि युवा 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 भने मैले एक दिन मेरो बाबालाई पनि भने अब युवराज राखिदिनु नाम भने जिस्काएँ। अनि उहाँहरूले वैचारिक रूपमा युवा भन्ने चाहिँ हुनु नपर्ने भन्ने हाम्रो कुरा हुँदै जाँदाखेरि मैले के भने भने अबको युवा युवा त हो, म यसमा युवा चाहिँदैन भन्ने कुरामा त म छँदै छैन, तर हामीले खाने खाना, हाम्रो दिमागमा जुन खालको एङ्जाइटी छ, हाम्रो दिमागमा जति बेला पहिला त हजुर समाचार पत्र पढ्छु कि पढ्दिनँ भन्ने हजुरको नियन्त्रणमा थियो नि त, अहिले त हजुरको दिमागमा के फालिन्छ एल्गोरिदम भन्ने कुरा हजुरको कन्ट्रोलमा छैन, युवाको कन्ट्रोलमा छैन। एक दृष्टिकोणले मेरो हातमा भएको चिजमा मेरो हातमा छैन भनौँ न, एक दृष्टिकोणले मैले के पाउँछु पाउँदिनँ भन्ने चिज मलाई छैन। त्यसले गर्दाखेरि युवा त युवा भनियो, तर यो जुन सिचुएसनमा हामीलाई राखिएको छ, हाम्रो आयु कति हुने, यो बाक्लो यो तुवालो लागेको हावा सुँघ्दाखेरि पहिला पहिलाको बागमतीमा सिक्का फालेर सिक्का झिक्न जान्थ्यौँ भन्ने एक दृष्टिकोणले त शारीरिक र मानसिक रूपमा त हामी पनि लगभग 40 छौँ भने 60 पुगिसक्यौँ कि जस्तो लाग्छ सर मलाई, कहिलेकाहीँ मलाई त्यस्तो लाग्छ। त्यही भएर म अन्धाधुन्द रूपमा युवा भनेपछि युवा राम्रै हुन्छ भन्ने होइन, कतिवटा चिज हामीले भोगेका छौँ र त्यसैका कारणले त्यो भोगाइका दृष्टिकोणले हामी सिनियर हौँ। जस्तो इन्टरनेट र टेक्नोलोजी कसरी प्रयोग भन्ने कुरामा हामीभन्दा सिनियर कोही पनि छैन, तर त्यो टेक्नोलोजी प्रयोग गरिरहँदाखेरि त्यो सोसियल मिडिया, मिसइन्फर्मेसन, एङ्जाइटी देख्दाखेरि फेरि एउटा ह्यारी पटर भन्ने किताब हाम्रो बेलामा एकदम प्रसिद्ध थियो जेके रलिङको, त्यसमा Ginny second chamber of secrets भन्नेमा जिनी विजली भन्ने एकजना क्यारेक्टरले एउटा नोटबुक पाउँछिन्, अनि त्यो नोटबुकमा उनले लेख्न थाल्छिन्, अनि त्यसमा चाहिँ मसी लेखेपछि मसी त्यसले सट्ट लाने हुन्छ, बिस्तारै उनको सोल, उनको भित्रको आत्मा त्यसले लिएर जान थाल्छ।
जेके लोरेलिङको
अहिले मलाई एआई कता कता त्यो पनि हो जस्तो लाग्छ। म आफ्ना अधिकांश चिज एआईमा हालेर ग्रामर मिलाइदिएँ भन्न छोडिसकेँ, किन उसले हामीबाटै सिक्ने रहेछ। त्यो दृष्टिकोणले हजुरको युवा भनेर भनियो, धेरै ठाउँमा हामीले 40, 50, 60 वर्षको जो हाम्रो अग्रजहरू हुनुहुन्छ उहाँहरूको अनुभवलाई नकार्नु पनि हुँदैन, किनभने अनुभव सिनियर कि जुनियर हुन्छ। केही केही चिजमा अनुभवका दृष्टिकोणले हजुर सिनियर हुनुहुन्छ, जुन जुन समाज हामीले देखेकै छैन त्यसमा हाम्रो प्रतिस्पर्धा हुन सक्दैन। केही केही चिजमा हाम्रो अनुभव सिनियर छ, जस्तो हामीले खल्तीमा मकै हालेर त हिँडेनौँ, तर हाम्रा आफ्ना चुनौतीहरू छन्, ड्रग्स लगायत एआई लगायतका चुनौतीहरू छन्। त्यही भएर एक खालको जुन यो भाष्य बन्यो युवा चाहिन्छ युवा, यो मलाई कहिले पनि त्यति अपिल गर्दैन। मलाई युवा भएको कारणले मलाई नबोलाउनुहोस् है, अब युवा भनेर टिक लाउनको लागि मलाई नबोलाउनुहोस्। मसँग 90s र 2000sको छलफल गर्नको लागि छलफल गर्न चाहनुहुन्छ भने फेरि हामीभन्दा राम्रो भन्न कोही पनि सक्दैन। त्यहाँ 90sको प्रवक्ता, 2000को प्रवक्ता, कसरी हामी हुर्क्यौँ, हाम्रो आमाहरू वर्कफोर्समा जानुभयो भन्ने प्रवक्ताको दृष्टिकोणले चाहिँ म सक्छु भनेर मैले त्यसरी यसलाई भन्ने गरेको छु। तर युवा भन्दैमा अहिले मलाई कहिलेकाहीँ लाग्छ 50-60को कतिजना प्रति हामीले उहाँहरूको कुरा सुनेनौँ भने अन्याय पो हुने हो कि, किनभने त्यो बिचको एउटा जेनेरेसन त लगभग गायब भएको छ नि त डिस्कोर्सबाट।
त्यही युवा भनिने जमातबाटै यो विशेष गरी जेन्जी विद्रोहको मैले साङ्गोपाङ्गो कुरा गर्न खोजेँ होइन, तर तपाईँ उभिरहँदाखेरि तपाईँहरूकै समकालीन श्रृङ्खला खतिवडा तपाईँभन्दा पछाडि हार्वर्डमा पढ्नु भएको थियो।
हजुर,
उहाँ असाध्यै ठुलो प्रताडनामा पर्नुभयो। विशेष गरी यो चाहिँ जेनजी विद्रोहका कारणले त्यसको एउटा असाध्यै ठुलो नारा थियो नेपो बेबिज भन्ने, त्यसको उहाँ कोपभाजनमा पर्नुभयो।
हो,
एक प्रकारले तपाईँलाई पनि बौद्धिक स्तरमा नेपो बेबी भन्न सकियो।
भनियो पनि सर, भनिन्छ पनि। मलाई म जे हो त्यो स्वीकार गर्छु। मैले पाएको प्रिभिलेज, म क्लास 6मा हुँदाखेरि मलाई एउटा स्पेलिङ कन्टेस्टमा जुभेनाइल भन्ने शब्द उच्चारण गर भनेर दियो, मैले त्यसको स्पेलिङ जुभेनाइल भन्थेँ, किनभने क्लास 5देखि म जुभेनाइल जस्टिस भनेर कन्फरेन्समा मेरो बुवा आमाले लिएर जानुहुन्थ्यो, हामीले बेनिफिट पाउँछौँ। अब तर यो सोसियल मिडियामा बनाएको संसार भनेको हजुरको त्यो मलाई ठ्याक्क त्यो लाक्षागृह भन्छ नि, यति छिटो आगो लाग्ने, हेर्दा राम्रो तर आगो यति छिटो लाग्ने रहेछ कि यसमा श्रृङ्खलाजीको बारेमा जे भयो एउटा महिलाको दृष्टिकोणले मैले त सर मैले त कति कमेन्ट के पढिनँ, तर मैले उहाँको सुन्दाखेरि धेरै नराम्रो चिजहरू पनि भनिएको छ उहाँको सपोर्टर। अनि फेरि मेजोरिटी साइलेन्ट हुन्छ प्राय, यस्तो ट्रोलिङमा बस्दै बस्दैन। कतिजनाले उहाँको रेस्पोन्स पाउनको लागि ट्रोलिङ गर्यो होला, कतिजनाले उहाँसँग डिस्कोर्स गर्नको लागि पनि उहाँहरूले कमेन्ट राख्नुभयो होला। तर यो सोसियल मिडियामा मलाई अचम्म के लाग्यो भने एकैचोटि माथि पुऱ्याएर हिरो बनाएको, अघि मैले भने, अनि एकैचोटि फेरि त्यसलाई उसको लाक्षगृह जलाइदिएर त्यसलाई तल झारिदिँदाखेरि पनि एक खालको यो नेपो बेबीलाई त सर म यसलाई त डिजिटल मार्क्सिजममै भन्छु एक दृष्टिकोणले। युएमएल पार्टी, मार्क्सवादी पार्टीहरूले गरेको भन्दा पनि त्यहीँ धेरैजनालाई त प्रब्लम भयो त्योभित्र। तर प्रिभिलेज भएको, फाइदा भएको, बाबुआमाको नामबाट आएको र हामी भन्ने बिचमा एक खालको त्यहाँ त्यही चल्यो नि त सर, एक खालको मार्क्सिजमै चल्यो त्यहाँ। त्यही भएर यो अस्वाभाविक त थिएन, यो हुन्छ पनि अबको कालमा। हामीले पनि यो सुन्नुपर्छ, सुनेर अब यसलाई ग्रहण गर्ने कुराहरू, आत्मालोचना गर्ने कुराहरू छँदैछ। तर उहाँको मलाई यो जुन खालको ट्रोलिङ भयो, यो खालको ट्रोलिङ लगायत अरू धेरै राम्रो चिज पनि कमेन्टहरू पनि पाउनुभयो होला, उहाँले केही सिक्नुभयो होला भन्ने जस्तो मलाई लाग्छ। तर जुन ट्रोलिङ भयो त्यो मलाई स्वीकार्य छैन सर। मलाई त्यो खालको ट्रोलिङ गर्नुहुन्छ जस्तो लाग्दैन, तर मलाई गर्नु हुँदैन भन्दा पनि यो हुन्छ, यो स्वाभाविक हो भन्ने कुरा चाहिँ मलाई थाहा छ है सर। फेरि यो अस्वाभाविक चाहिँ थिएन। साइकोलोजीको दृष्टिकोणले इज र अट भन्नुहुन्छ नि, समाज कस्तो छ र कस्तो हुनुपर्छ, हुनुपर्ने समाजमा यो हुनु हुँदैन, तर समाजमा यो हुन्छ भन्ने कुरा यो क्लियरली मलाई थाहा छ सर। त्यही भएर हार्वर्ड अलमनाईको दृष्टिकोणले पनि उहाँलाई मैले एकचोटि व्यक्तिगत रूपमा पनि मैले मेसेज गरेँ, मलाई यो जे देखिरहेको छु कतिवटा कुरा मलाई त्यति चित्त बुझेको छैन, हजुरले आफूलाई माया गर्ने शुभचिन्तकहरूको वरिपरि बस्नुहोस् होला, किनभने यो ट्रोलिङ मैले पनि देखेको छु, म आफै नसहेको भए पनि त्यति बेला सानो आफ्नो एउटा कोर ग्रुप हुन्छ, त्यो ग्रुपसँग बसेर आफूले एनर्जी लिने हो अनि फेरि फिर्ता आउने हो।
बहुसङ्ख्यक मान्छे परपीडक हुँदैनन् के, बहुसङ्ख्यक चाहिँ मौन बस्छन्।
हजुर, मौन बहुसङ्ख्यक, साइलेन्ट मेजोरिटी,
शताब्दीौँ अगाडि नेपोलियन बोनापार्टले भनेका छन्, the world suffers a lot not because of the violence of the bad people but because of the silence of the good people.
silence, Yes हजुर। एउटा अब लाइमलाइटमा आइसकेपछि नि सर, यो त जस्तो केही पनि एउटा चिजको स्याडो हुन्छ नि सर, छाया निस्किन्छ, लाइटमा आउने बित्तिकै छाया निस्किन्छ। म सेलिब्रिटी होइन, मलाई यो बारेमा ज्ञान छैन, व्यावहारिक ज्ञान छैन, तर स्वाभाविकको दृष्टिकोणले एकजना व्यक्तिले बोलेको भरमा केही चिज भाइरल हुन्छ अथवा केही चिज बिक्छ अथवा कुनै ब्रान्ड यहाँबाट त्यहाँ पुग्छ भने त्यो एउटा पक्ष हो, दुई धारे तरवार भने जस्तो। तर त्यो हुने बित्तिकै त्यसले एउटा स्वाभाविक दृष्टिकोणले स्याडो पनि जन्माउँदै जान्छ। त्यो अन्तर्विरोध त्यही नै हो सर। म पपुलर मात्र भइरहे हुन्थ्यो, मलाई मान्छेले माया मात्र गरिदिरहे हुन्थ्यो, मेरो मिलियन फलोवर बढी मात्र रहे हुन्थ्यो भन्ने हुँदैन। मिलियन फलोवर बढ्नु पछाडिको एउटा शर्त हुन्छ, त्यो शर्त भनेको जति तिमी माथि जाँदै गर्छौ तिम्रो स्याडो पनि बढ्दै जान्छ, त्यो स्याडो कहिलेकाहीँ विस्फोट हुन्छ। त्यही भएर मैले भने सर, लजिकका दृष्टिकोणले विभिन्न कारणले स्वाभाविक हो धेरै कुराहरू, लाक्षागृह डढ्नु स्वाभाविक हो जस्तो लाग्छ, तर व्यक्तिगत रूपमा एकजना महिला भएको कारणले के म चाहन्थेँ मलाई त्यो खालको ट्रोलिङ होस् भन्ने कुरामा यसमा डाउट छैन सर। मलाई यसरी कतिजनाले भिडियो पठाउनु भयो, हाम्रो पूर्व परराष्ट्र मन्त्री, नाम पनि किन लिनु, कुटाइ खाएको, बङबङी कुटाइ खाएको। म व्यक्तिले कुटाइ खाएको इन्जोय गर्न सक्दिनँ सर। मैले त्यही कारणले गेम अफ थ्रोन्स भन्ने सिरिज हेरिनँ, धेरै राम्रो छ भनेर साथीहरूले भन्नुहुन्थ्यो हाम्रो जेनेरेसनमा। म मान्छेको घाउ चोटपटकबाट रगत झरेको देख्दाखेरि मेरो आँखाबाट आँसु आओस् भन्ने चाहन्छु। ए यो टाउको पनि फुटेको हेर्न पाएँ म, त्यो डिसेन्सिटाइज भन्छ नि सर, हेर्दा हेर्दा बम फालेको हेर्दा हेर्दा, बच्चाहरू मरेको हेर्दा हेर्दा हेर्दा, अब हामीलाई दुई चारजना मरेको त केही लाग्नै छोड्यो नि सर। कम्प्यासन फटिग भन्दो रहेछ। धेरै माया लाग्दा लाग्दा पनि भयो, अब कति माया लाग्नु, यो मरिरहन्छन् भन्दा मैले अघि भने सर, प्यालेस्टाइनको एड स्किप गर्नुपर्ने दिन आइसक्यो। हामीलाई कहाँ हेर्नु अब प्यालेस्टाइनको एड, हामी हेरेर बस्न सक्छौँ सर? हामीलाई के गर्नु यो बारेमा, अब के गर्नु यसको भनेर हामी त्यही भएर मैले आफूलाई यो मेरो सुझाव होइन सर, यो मेरो आफ्नो जीवन बाँच्ने फिलोसफी हो। म मान्छे को घाउ देख्दाखेरि मलाई मनमा केही फिल होस् भन्ने यो जोगाउनका लागि पनि यो जुन खालको भाइलेन्स र ट्रोलिङ सोसियल मिडियामा हुन्छ त्योबाट मैले आफूलाई टाढा राख्न नै मैले उपयुक्त ठाने। अब छोरीलाई कति टाइमसम्म रोक्न सक्छु त्यति टाइमसँग रोक्छु। त्यसपछि उसले चाइल्ड राइट्सका कुरा, बाल अधिकार सन्धिका कुरा गर्न थाली भने त गर्न सक्ने सम्भावना छ, गर्न थालिन् भने त मैले पनि त्यहाँ आफ्नो के गर्नुपर्ने हो भनेर त्यही बेला मैले सोच्नुपर्ने हुन्छ सर। यो मेरो सुझाव होइन सर, यो मेरो अनुभव हो,
आत्मानुभूति।
आत्मअनुभूति हो र यो मेरो विचार बनाउने जुन यो म पथमा छु अहिले। मेरो विचार पहिला म सर इन्स्टाग्राम मेरो थियो, 700 फोटो राखेको थिएँ सर मैले, त्यसमा 720 हो कि 800 फोटो छन्। म त्यो फोटो राखेर पाइला पाइलामा सेल्फी खिचेर राख्ने व्यक्ति पनि म हो। मलाई लाइक कमेन्ट कति आयो भन्ने कुराले एउटा डोपामिन पनि दिन्थ्यो। अनि अहिले अब म कस्तो भएँ 2-3 वर्षमा भनेपछि एउटा कति चिजमा त म अहिले बोल्न पनि उपयुक्त ठान्दिनँ। 3 वर्षमा जुन मेरो छोरी जन्मेपछि मेरो विचार परिवर्तन भयो, अबको 3 वर्षको त म भन्न सक्दिनँ। अहिले मैले बोलिसकेँ, मान्छेले मलाई रोल मोडल बनायो भने त मैले भोलि अर्को चिज भन्दाखेरि मलाई त गाली गलौज हुनु त स्वाभाविक हो नि सर। व्यक्तिगत रूपमा ट्रोलिङ हुनु हुँदैन भन्ने लाग्छ, तर स्याडो विस्फोट त भइहाल्छ नि सर। श्रृङ्खला म्यामको हकमा पनि यति उहाँलाई मान्छेहरूले मन पराएर माथि पनि उठाएको छ कि त्यो एउटा स्याडो बन्दै गएको थियो र त्यो काउन्टर प्रोडक्टिभ हुन गयो जस्तो मलाई लाग्छ।
तपाईँले यो असाध्यै ब्रह्मास्त्र जस्तो अथवा एक प्रकारले भन्ने हो भने रामबाण जस्तो उदाहरण दिनुभयो सार्वजनिक र चर्चित मान्छेहरूका लागि। औसत मान्छे जो सोसल मिडियामा अथवा उसको बोलीको प्रभाव छैन, उसले गाली र ताली पनि उसले प्राप्त गर्दैन भने त्यसले धेरै ठुलो उसलाई फरकै पार्दैन।
हो, पार्दैन,
तर ऊ जति उचाइमा पुग्दै गयो होइन, जति तपाईँको एउटा लोकप्रियताको संरचना बन्दै गयो, उसले बिर्सन हुँदैन कि सँगसँगै उतापट्टिबाट सूर्य आइरहेको छ र त्यसको प्रकाशको उज्यालो मात्रै होइन कि सँगसँगै त्यो छाया पनि परिरहेको छ र कुन दिन त्यो छाया तपाईँको वास्तविक तस्बिरभन्दा ठुलो पनि भइदिन सक्छ।
छाया, हजुर
भलै त्यो छाया हो, भलै त्यो कृत्रिम हो, त्यो कृत्रिम भन्ने नबुझेसम्म त्यो छायाको डरबाट ऊ किचिन सक्छ।
हजुर। सरले मैले भनेको बिम्ब सरले बताइदिँदाखेरि झन् कति मिठो सुनियो। एब्सोल्युटली सर, यो यही नै हो। एउटा यही कारणले गर्दाखेरि जस्तो जो अशक्त बाबुआमा धेरैजना त नेपालमा पनि हुनुहुन्न, तर घरमै नेपालमै भाइबरमा होइन कि साँच्चै बसेर यहाँ बसेर आमा बुवालाई हेरिरहनु भएको सन्तानहरू हुन्छ नि, उहाँहरूको विशेष गरी बुहारीले हेर्छ त्यस्तो बुढाबुढी मान्छेहरूलाई। प्रायः जसो त्यो घरको बुहारीलाई केही न केही रोग लागेको हुन्छ, कोलेस्ट्रोल, स्ट्रेसका कारणले। किनभने यो के भने हरेक दिन उसले माया दिन्छ, घरमा बस्छ, अदृश्य लेबर, कसैले उसलाई तारिफ गरिरह हुँदैन, बरु बाहिरबाट केही चिज आयो भने बाहिरबाट सामान आयो भन्ने तारिफ हुन्छ। घरमा सधैँ बसेर गर्ने मान्छेको अदृश्य लेबर हुन्छ महिला। त्यसमाथि पनि बुढाबुढी स्याहार्ने, आफ्नो अशक्त बालबालिका स्याहार्ने व्यक्तिको उसको यो स्याडो बढ्दै बढ्दै, किन ऊ त एकदमै एक दृष्टिकोणले त महान व्यक्ति हो नि सर, तर उसको भित्र एउटा कुण्ठा पनि पैदा हुँदै जान्छ। उसले यदि यसलाई बिसाउन सकेन भने त्यसले उसको रोगको रूप लिन्छ भनेर अहिले यो एउटा साइकोलोजी र माइन्ड एन्ड बडी कनेक्सन भनेर किताबहरू थुप्रो आउन थालिसके। त्यही भएर हाम्रो वरिपरि जसले हामीलाई खाना बनाएर दिइरहनु भएको छ, हामीलाई जसले हेरिरहनु भएको छ, हाम्रो लागि घरमा जसले काम गरिदिन आइरहनु भएको छ। एकचोटि एउटा घटना म सरलाई भन्छु, एकजना हाम्रो घरमा शनिबार शनिबार लुगा धोइदिएर सुकाइदिएर गरिदिने दिदी आउनुहुन्थ्यो। अनि शनिबार नै आउँछु म भनेर भन्नुभयो, छोरालाई मैले मोबाइल दिएर छोड्न पाउँछु भन्नुभयो। मलाई सुन्दा अलि नरमाइलो लाग्यो, किनभने छोरा मोबाइल भएपछि भुलिन्छ, घरमा एक्लै एक्लै छोरामा भुलिन्छ, शनिबार शनिबार आएर लुगा धोइदिने। अनि एक दिन त उसलाई त्यो मोबाइल पनि भएन, मोबाइलमा जे देखाए पनि नबस्ने, आएर उल्टो उसले त्यो लुगा बाटामा झिकेर उसले साबुन लाउन थाल्यो। त्यो देखेपछि त मलाई कस्तो भयो भने छिटो, अनि किन गरेको तिमीले भन्दा मेरो आमालाई छिटो छिटो यहाँबाट लिएर गएर हामी घुम्न जानलाई भनेर भन्यो। त्यो अदृश्य, त्यो कति हजुरको लेबर छ नि सर, यो जुन तल हामी त यो बारेमा यसलाई त कुन बादले समात्ने होला है। त्यो चिजहरू हेर्नु, यसलाई याद गर्नु, यस्तो यस्तो चिजहरू याद गरेर हामीले जहाँ हामीसँगै आएर काम गर्न सक्छौँ त्यो चिजमा बढी फोकस गर्नु पर्ला। म बालनजीलाई पनि कहिले कुनै दिन भेट्ने मौका पाएँ भने म उहाँलाई के भन्छु थाहा छ सर? सर जति जे भए पनि टाइम निकालेर त्यो छोरीसँग खेल्न जानु है, मजाले फोन अफ गरेर। त्यो छोरीको लागि प्रधानमन्त्री भन्ने नै होइन, मेरो बाबा किन खेल्न आउनु भएन, किन भ्याउनु भएन, पहिला कति उफारेर खेल्नुहुन्थ्यो, अहिले भ्याउनै हुन्न, उसले त बुझ्नै सक्दैन नि त अहिले। अनि हाम्रो समाजले पनि के भन्नु भएन भने ओहो हेर यहाँ व्यक्तिगत जीवन बिताएको अरे, छोरीसँग हिँडेको अरे, अब त्यस्तो त्यति साह्रो निर्दय त नहोला सर, मलाई थाहा छैन भन्नेले त भन्ला नि देशको प्रधानमन्त्री अरे रे यो भने। अलिकति अर्को पुस्तालाई समय दिने, ट्रमा नदिने भन्ने कुरामा मेरो जोड यसमा बढी छ सर। म यसमा भोलि विद्यावारिधि भूगोलका कुरा लगायत यो भूराजनीति त भनिहालेँ, तर केही गरेर मैले यसमा बढी अध्ययन गर्न सकेँ भने अबको सरकारले हामीलाई मिलाउन सक्ने चिज भनेको स्वच्छ हावा, बालमैत्री खेल्ने ठाउँहरू हुनु पर्यो। हजार हजार रुपियाँ तिरेर एक घन्टाको लागि त्यो प्लास्टिकको बल मुखमा कोच्नको लागि मैले छोरीलाई लानुपर्छ एन्टरटेनमेन्ट गर्नको लागि। किन हामीसँग टनाटन बालमैत्री पार्कहरू धेरै छैनन् ठोक्किने ठाउँमा भने त्यस्तो खालको चिज बढी गऱ्यो भने पनि सरकारले त त्यति गरिदियो भने म त धेरै 100मा कति अङ्क भनेर अस्तिको एपिसोड आएको थियो, म त त्यसमा त्यति दिन्छु। मेरो लागि त सूक्ष्मवाद सर, सानो चिज, सानो सानो चिज भइदियो भने पनि धेरै राम्रो। अहिले यो कुहिने र नकुहिने फोहोर बाँड्न पाउँदै म खुसी छु सर, कति आनन्द आछ, ल यो मैले कुहिने फोहोर यसरी राख्छु, नकुहिने फोहोर यसरी राख्छु भन्दा सरलाई कहाँ पुगे जस्तो भयो होला। के प्रश्न थियो सर, कहाँ पुगेँ म?
होइन, सुमेकरले भने जस्तै वास्तवमा स्मल is beautiful नै हो।
स्मल is beautiful. हजुर
तपाईँले एकैपटक ठुलो खुसी प्राप्त गर्नुभयो भने त तपाईँलाई हृदयघात हुनसक्छ।
हो सर, मैले सम्झेँ अहिले हजुरले भन्नुभएको यो सेलिब्रिटीको कुरामा ठुलो हुँदै जाँदाखेरि यो सानो सानो चिज चाहिँ समातेर बस्नुपर्छ जस्तो लाग्छ।
साना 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 कुरा सङ्कलन गरेपछि नै
मलाई अनुभव छैन, म सेलिब्रिटी होइन, तर जब स्याडोले विस्फोट भएर हजुरको लाइफलाई यसरी निल्न खोज्छ त्यति बेला यही सानो सानो चिजले समात्दाखेरि उहाँहरूलाई मेन्टल हेल्थ पनि राम्रो हुन्छ होला भन्ने मलाई लाग्छ। त्यही भएर तङ्ग्रिन सक्यो भने हो
तङ्ग्रिन सक्यो भने, त्यहाँ थिग्रिन सक्यो भने, त्यस्तो थुप्रैमा देखिया छ। अहिले मैले नामको फेरिस्ता लिएर कसले सक्नुभयो कसले सक्नु भएन भन्दा अन्याय हुन्छ। तपाईँहरू आफै मम गरेर सिंहावलोकन गर्नुहोस् पात्रहरू।
हो
कसैले चाहिँ दुर्घटनाको बाटो, आत्मदाहको, आत्महत्याको बाटो पनि रोजेका छन् र धेरै त तपाईँको पारपाचुके पश्चात नयाँ जीवन, सृजनशीलता, उद्यम, व्यवसाय गरेर आफै रत्तिएर मदमस्त भएर जीवनलाई, दर्शनलाई आफ्नो दृष्टिकोण नै बदलेका छन्, आत्मकेन्द्रित भएका छन् आफूमा।
हो हजुर भएको छ। सरलाई धेरैजना हजुरले भेट्नुहुन्छ, हजुरले कतिको छोरासँग खेल्न पाउनुहुन्छ कि पाउनुहुन्न, हजुर व्यस्त हुनुहुन्छ, यस्तो मेरो प्रश्न हजुरका लागि मैले सोध्न पाउने पनि हो कि होइन सर?
बिल्कुल पाउने हो। म मेरो दैनिकी र मेरो जीवनशैली हेर्दाखेरि म पाउँदिनँ भन्ने लाग्छ, तर म काठमाडौँमा कार्यालयमा अथवा म उपलब्ध हुन्जेलसम्म म विद्यालय पुर्याउन र आउन पनि म 100% म भ्याउँछु। छोरालाई विद्यालय पुर्याउन पनि आउन पनि। सायद यो ब्रह्माण्डीय ऊर्जाले पनि त्यो सुविधा दिन्छ होला। मैले फेरि पूर्व शर्त भनेको छु, काठमाडौँमा उपलब्ध र कामको बिचमा।
बिचमा हजुर।
यद्यपि तपाईँले प्रतिशतमा भन्ने हो भने वर्षभरिमा 250 दिन विद्यालय लाग्छ भने म 200 दिन चाहिँ भ्याउँछु।
तर त्यो गर्नलाई हजुरले केही चिजलाई त नाइ भन्नुपर्छ नि त, त्यो नाइ भन्दा हजुरलाई मनमा अहिले पोल्छ कि पोल्दैन, हजुरबाट सिक्न खोजेको।
त्यसको प्राथमिकता हुन्छ। मैले कुनलाई प्राथमिकतामा राख्ने तुलनात्मक रूपमा संसारका सबै कुराहरू प्राथमिक हुन्छन् के। तपाईँलाई एकै पटकमा तिनतिरबाट प्रस्ताव आयो अथवा तिनवटा बिहेमा एउटै साँझमा निम्तोमा जानु पर्यो भने एउटामा जानुहुन्छ, होइन? अथवा त्योभन्दा पनि तपाईँ बिरामी पर्नुभयो भने ती तिनटैमा जानुहुन्न, त्यता जानुहुन्छ। त्यसैले तपाईँले भ्याउने नभ्याउने भन्दा पनि तपाईँको प्राथमिकताको प्रधान कुरा के हो, त्यो महत्त्वपूर्ण कुरा हो।
रिग्रेट हुँदैन होइन सर? मैले अब
मैले जे गरिरहेको छु त्यो मैले प्राथमिकताको कुरा गरिरहेको छु।
रूपमा गरिरहेको छु हजुर,
तपाईँले आफ्नो अनुभूतिलाई मबाट सदर गराउन खोज्नुभयो।
सदर गराउनु खोजेको। हाम्रोमा वर्ड भ्यालिडेसन भन्ने छ होइन, कहिलेकाहीँ हुन्छ नि सर, अधिकांश समय हुँदैन, कहिलेकाहीँ विशेष गरी अलि बढी करियरको कुरामा अब यो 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 जुन अस्तिको स्पिचपछि धेरैजनाले इमेल लेख्नुभयो, त्यो रिप्लाई गर्न मामु मामु भनेर झुन्डिरहेछ उसलाई, त्यही पनि त्यतातिर अलि बढी म अल्मलिने बित्तिकै मलाई अलि बढी यो सदर गराउने, भ्यालिडेसन गराउने यो बढी आउँछ। त्यही कारण यो मैले बुझेको छु, अलि बढी म बढी व्यस्त भएँ भने त्यो कता कता मनभित्र चाहिँ यो मैले के गरिरहेको छु, ठिकै त गरिरहेको छु छैन, रिग्रेट हुन्छ कि हुँदैन भन्ने कुरामा भ्यालिडेसन गराउन खोज्ने ममा बढी आउँछ त्यो प्राय।
कामकाजी महिलाको हकमा यो सबैभन्दा धेरै यो प्रश्न उठ्छ। कुनै समय विवाह अथवा पारिवारिक जीवन पहिले कि व्यावसायिक जीवन भनेर त्यो गर्दा गर्दै विवाह ढिलो हुन्छ।
हजुर
विवाह भइसके पछाडि पनि पहिले आफ्नो व्यावसायिक जीवनलाई, आफ्नो करियरलाई, आफ्नो नामलाई महत्त्व दिने कि आफ्नो प्यासनलाई भन्दा भन्दै त्यो बाटो पनि ढिलो हुन्छ। अनि वैवाहिक जीवनमा पनि त्यो अन्तर्विरोध र विरोधाभास हुन्छ। यो म एकदमै तर्किएर सतर्कतापूर्वक यो प्रश्न गर्न खोजिरहेको छु, काहीँ न काहीँ फेरि राजनैतिक रूपमा म अशुद्ध हुन्छु कि भनेर।
बुझेँ। छ पर्सनल is political भनेको छ होइन सर। यसमा मलाई त भन्न छ जस्तो एउटा अर्को भनौँ, म 2 महिनाको मेरो छोरी हुँदाखेरि एउटा अमेरिकामा मेरो साथीहरूले चाहिँ यो छातीमा बोक्ने एउटा कपडा दिएर पठाए, अनि मैले त्यो छातीमा बोकेर हिँड्थेँ। हाम्रो गाउँघरमा त बच्चालाई कपडाले बोकेर पछाडि हिँड्ने नै त्यो त चलनै हो। अनि मलाई तर सिडनीबाट विद्यार्थीहरू आउनुभएको थियो, अनि मलाई पढाउँ पढाउँ लागेको थियो। 2 घन्टाको लागि छोरी सुतिरहेको बेलामा म पढाउन सक्छु कि भन्ने लाग्यो। छातीमै बोकेर निदाइरहेको थिएँ छातीमै, अनि मैले पढाएँ। अनि क्लासको बिचमा उठेँ, फेरि सुत्यो। अनि मेरो बुवाले फोटो खिचेर त्यसलाई फेसबुकमा राख्नुभयो। आधाले ओहो कस्तो राम्रो कस्तो राम्रो उदाहरण भन्नुभयो, आधाले कठै त्यो बिचरा नारी उसको त्यो बच्चा बोकिदिने पनि एउटा मान्छे भएन, यो फोटो खिचिदिनेले त बरु उसको बच्चा नै लिइदिएको भए हुन्थ्यो भनेर भयो। यसले मलाई सोच्न बाध्य बनायो। एउटा चिज हजुरले हेर्दा कहिलेकाहीँ करले गर्नुहुन्छ, कहिलेकाहीँ मायाले र रहरले नै गर्दाखेरि पनि महिलाले गर्नु पर्यो भनेपछि कठै बिचरा भन्ने भाष्य पनि मलाई त्यति मन पर्दैन सर। जस्तो मलाई कसैले मेरो छोरी हेर्न कठै बिचरा यसको बाध्यता हेर छोरी लिएर हिँड्नु परेको, म मेरो रहरले गरिरहेछु। कतिजनालाई जबरजस्ती यो काम पनि गर त्यो काम पनि गर, मैले धेरैजनालाई भने आमा र बच्चालाई नछुट्याउँ, छोरी म हेरिदिन्छु जाऊ तिमी गएर काम गर भन्नु सट्टा, किचनको काम गर भन्नु सट्टा त्यो भन्ने व्यक्तिले बरु किचनमा गएर काम गरिदिनु, आमा छोरीलाई खेल्न छोडिदिउँ भन्ने म भन्छु। अट्याचमेन्ट हुन्छ। अनि धेरै हकसम्म अब म आफू आमा भएको कारणले चुनौतीहरू त छ सर। मैले 2.5 वर्ष भयो तातो खाना नपाएको, सेलाकै हुन्छ खाना, अनि छोरीको अलिकति बचेको खाँदा खाँदा अलिकति वेट गेन पनि हुने रहेछ। अनि त्यो दृष्टिकोणले हेर्दाखेरि चुनौती पनि छ, तर यसलाई रमाइलो पनि लाग्छ र मसँग जे छ मैले त्यसको फाइदा उठाएको छु। कतिजनालाई यो सुविधा छैन भन्ने मलाई थाहा छ, तर म चाहन्छु मैले कल्पना गरेको समाजमा बाबु र आमाले प्रशस्त समय पैसाको चिन्ता नगरिकन कसरी गर्ने हो त्यो कुरामा हामी पोलिसी बनाउन सक्छौँ। यो बादको कुरा हो। तर आमा र बाबुले बच्चा बच्चीसँग टाइम दिँदाखेरि खेल्न पाउने गरी समाज कसरी बनाउने, वरिपरि त्यो बनाउने संयन्त्र कसरी बनाउने भन्नेमा म अहिले पनि अध्ययन गरिरहेछु। बाबुले बढीभन्दा बढी खेल्न पाउनु पर्यो, बाबुले असाध्यै बढी खेल्न पाउनुपर्छ, आमाले पनि बढीभन्दा बढी खेल्न पाउनुपर्छ। बच्चाले इन्स्टिट्युसन प्ले ग्रुपमा गएर भन्दा पनि आमा बाबुसँग बढी खेल्न पाउनुपर्छ भन्ने छ। अब यसलाई बनाउनलाई हाम्रो अर्थशास्त्र कस्तो हुनुपर्ने, हाम्रो ट्याक्सेसन सिस्टम कस्तो हुनुपर्ने, हाम्रो समाज र सक्सेसको परिभाषा कस्तो हुनुपर्ने भन्ने त यो सोच्ने कुरा हो। तर मैले कल्पना गरेको समाज चाहिँ त्यस्तो छ सर।
तपाईँ आमा हुनुभन्दा अगाडि र आमा भइसके पछाडि तपाईँको अभिभावकलाई हेर्ने दृष्टिकोणमा कति गहिरो अन्तर आयो?
अधिकांश पोजिटिभ पनि छ सर, नेगेटिभ। पोजिटिभ त छँदैछ, नेगेटिभ त सर अब ठ्याकठुक पर्छ।
ए दुइटै छ।
अब कस्तो हुन्छ भने अभिभावक मैले भनिनँ जस्तो कहिलेकाहीँ उदाहरणको रूपमा यो बच्चाको नाक जति चिमटेर तेल लायो त्यति चुचो हुन्छ भनेर होइन सर, हात तन्काएर ढ्याम ढ्यामी पिटेर तेल लगाएर बच्चा गरिरहेको कुरामा अब नङ काट्नुहुन्न फुक्नुपर्छ भन्ने, फुकेर नङ झर्छ भन्ने लगायतका अब कति त्यस्ता चिज हुन्छन्। अब आमाले बच्चालाई दुध खुवाइरहेको बेला बच्चालाई हेर्नुहुन्न, आफ्नै आमाको आँखा लाग्छ अरे भनेर यताउति। अब एट्याचमेन्ट थ्योरी हजुरको चाइल्डहुड साइकोलोजीको त्यसमा यो तिनटै चिज अट्याचमेन्ट थ्योरीका दृष्टिकोणले यो त्यति राम्रो चिज होइन। अब यस्तो भन्दाखेरि कस्तो हुन्छ भने अहिले यहीँको यहीँ फर्काएर होइन भनौँ कि सुनिदिउँ तर नगरौँ भन्दा होइन, मेरो छोरीको नाक आमाको चुच्चै छ, चुच्चो भइ नै हाल्छ, यसलाई चुच्चो बनाउन प्रयत्न गर्नु पर्दैन दिदी भनेर भने एकजना तेल लाउनु पर्दैन मै गर्छु भनेर मैले लिएँ। अब यहाँ धेरै चुनौती छ अभिभावक भन्ने बित्तिकै। अनि कस्तो हुँदो रहेछ भने अभिभावकलाई ए हामीले यत्रो बनाएर हुर्काएको अहिले तिमीहरू नै जान्ने, तिमीहरूलाई नै थाहा, कुहिरेका चिज हेरेर सबै कुरा है हामीले यत्रो हुर्काएको थाहा छैन भन्ने त्यो एउटा द्वन्द्व हुन्छ सर, त्यो स्वाभाविक हो। तर अब त्यसमा हामी जस्तोले चाहिँ सबै चिज यहाँ यसले भनेको ठिक हो भन्ने पनि होइन, तर कति चिज सुन्ने तर आफ्नो दृष्टिकोणले एउटा चार्ज लिने चाहिँ हुनुपर्ने रहेछ। अलिकति मेरो मामुसँग पनि धेरै कुरामा ठ्याकठुक परेको छ सर यो कुरामा, तर मैले भनेको छु एकचोटि आमा भइसकेपछि एउटा कुरा के हुँदो रहेछ भने सर, हजुरको सन्तानको खुसीभन्दा हजुर उसको जति खुसीमा अड्क्यो नि त्योभन्दा माथि हजुर खुसी हुन सक्नुहुन्न। एउटा इङ्ग्लिसमा भनाइ छ, you are always as happy as your least happy child. हजुरको दुईवटा सन्तान छ भने एउटा सन्तान केही कारणले त्यति खुसी छैन भने अर्को सन्तान जतिसुकै खुसी भए पनि त्यो कम खुसी भएको सन्तानभन्दा माथि हजुरको खुसी जान सक्दैन। त्यही भएर यदि यो हो भने त बाल्यकालमा समय, स्रोत, साधन, सरकारले हामीलाई मद्दत गर्ने कसरी हुन्छ यो जेनेरेसनको बच्चालाई मानसिक रूपमा तगडा अनि न कर्णधार साझेदार हुन्छ सर। डिप्रेसन र एङ्जाइटी लिएर स्कुलमा छिरिसकेपछि त सर 17-18मा सुसाइड बढ्दो छ। त्यही भएर यहाँ इन्भेस्टमेन्ट हुनु पर्यो। ठुल्ठुलो कुरो हुँदै गर्छ सर, गर्ने प्रशस्त छन्। म चाहिँ यतातिर अलिकति ढल्किएर यसमा कसरी हामी कुरा गर्ने हो भन्ने कुरामा बढी चिन्तित छु सर, किनभने अब आउने पुस्ताको मेन्टल हेल्थको बारेमा मलाई धेरै चिन्ता छ। कस्तो हुर्किने अबको एभोल्युसनमा सर, यो हाम्रो पुच्छर गयो भन्छौँ नि हामीले प्रयोग नगरेका कारणले, यो हाम्रो बुढी औँला ठुल्ठुलो हुँदै जान्छ होला यसो यसो गरेको कारणले, त्यो रिल माथि पठाएको कारणले के सर, जुन औँला बढी प्रयोग हुने हो त्यही ठुलो हुने होला नि अबको 50 वर्षमा त।
अब राष्ट्रिय सन्दर्भबाट टुङ्ग्यौँ, तर फेरि महत्त्वपूर्ण कुरा चाहिँ साना साना कुरा नै ठुलो हुने हो।
हस् हस् हस्।
नेपाली परिप्रेक्ष्यमा पनि आजको युवा, त्यो मिलेनियल होस् अथवा जेनजी पुस्ता होस्, भक्तिभावमा फेरि पुनरावृत्ति भएको छ। एमआरआर भजनका नाममा होस् अथवा सांस्कृतिक पुनर्जागरणका नाममा होस् अथवा पशुपतिदेखि लिएर देशभरि हुने आरती साँझहरूमा होस्, यो सांस्कृतिक पुनर्जागरण र वीरगाथा मन पराउने किसिमको यो जुन संस्कृति पुनर्जागरण भएको छ नि, यसलाई कसरी हेर्नु भएको छ?
सर यसमा हजुरको त टेलिभिजनको प्रोग्रामको नाम अहिले संस्कृतमा धेरैजनाको रुचि भएको छ। एकजना, अब म कमेन्ट त नगरौँ तर केही केही एकजना साथीले भन्नुभयो यो इस्कन भन्ने एउटा मन्दिरमा धेरैजना यङ केटाकेटीहरू पूजा गर्न शनिबार घुइँचो लाग्दो रहेछ त्यहाँ। कतिजना चाहिँ त्यहाँनिर अनि टिकटक बनाएर नाचिरहनु भएको थियो अरे। अनि एकजना महिलाले चाहिँ तिमीहरू यो इस्कन मन्दिरमा आएर टिकटक बनाएर उफ्रिने यो श्रद्धा गर्ने ठाउँ हो भनिसकेपछि यो मेरो श्रीमानले भन्नुभएको, एकजना त्यहीँ भित्रको एकजना व्यक्तिले के भन्नुभयो अरे भने बनाउन दिनुहोस्, यही बनाउनैको लागि भए पनि यहाँ ढोकाभित्र त प्रवेश गरे, त्यही भएर हामी यसलाई अन्यथा ठान्दैनौँ। आज बनाउँदैछन्, भोलि अझै नजिक आउँछन्, भोलि अझै नजिक आउँछन्। अब यो यसलाई मैले एउटा प्रतिनिधि पात्र मात्र भनेको। विभिन्न रिलिजनमा पनि अहिले म आफू पनि म भित्र यो एउटा खालको सांस्कृतिक भन्दाखेरि म सबै खालको रिलिजनको किताबहरू मलाई पढ्न मनपर्छ। मलाई एउटा मन परेको एउटा महिलाको, यसबाट म हजुरलाई बिम्बको रूपमा अनि म टुङ्ग्याउँछु। प्रोफेट मोहम्मद जुन हाम्रो इस्लाममा हुनुहुन्छ, उहाँलाई जब एउटा एन्जल जिब्रिलले आएर अनि कुराकानी भयो, अब कुरानको कुराहरू निस्किन थाल्यो, उहाँलाई एकदमै डर लाग्यो अरे, म जस्तो व्यक्तिलाई काहीँ भगवान्ले कुरा गर्न, अल्लाहले कुरा गर्न आउनुहुन्छ होला र यो एन्जल शैतान हो कि यो के हो भनेर थाहा पाउन सकिनँ भने उहाँ भाग्नुभयो। उहाँलाई एउटा डिप्रेसन भयो, उहाँ गएर ब्ल्याङ्केट ओढेर सुत्नुभयो, लुक्नुभयो। उहाँको श्रीमती खादिजालाई गएर उहाँले भन्नुभएछ, महिलाको रोल हेर्नुहोस् न के भयो भन्दा उहाँले एक त पत्याउनु भयो, त्यही भएर फर्स्ट बिलिभरको रूपमा पनि उहाँलाई भनिन्छ। अनि भन्नुभयो मलाई एउटा समस्या छ, यो जुन एन्जल छ यो एन्जल शैतान पनि त हुनसक्छ नि, मैले कसरी थाहा पाउने यो राम्रो एन्जल हो कि यो शैतान हो भन्ने कुरामा खादिजालाई भन्दा खादिजाले देख्न नसक्ने एन्जललाई देख्न, अहिले यहाँ कोठामा हुनुहुन्छ भन्नुभयो प्रोफेट मोहम्मदलाई, अनि यहीँ हुनुहुन्छ भन्नुभयो, कहाँ हुनुहुन्छ? यहीँ हुनुहुन्छ, देखिरहनु भएको छ, हेरिरहनु भएको छ। दायाँपट्टि गएर बस्नुभयो, अझै हेरिरहनु भएको छ, हेरिरहनु भएको छ, बायाँपट्टि गएर बस्नुभयो, अझै हेरिरहनु भएको छ, हेरिरहनु भएको छ। अनि पछाडि गएर उहाँले हात राखेर अङ्कमाल गर्नुभयो, अझै हुनुहुन्छ, हुनुहुन्न, जानुभयो। भनेपछि यो मोडेस्टी, यो हया, यो एउटा खालको मर्यादामा बस्नुपर्छ भन्ने चिज शैतानको हुँदैन, यो राम्रो एन्जल हो, त्यही भएर ढुक्क भएर यो कुरा सुन्नुहोस् भनेपछि मोहम्मदलाई कन्फिडेन्स आयो भन्ने। यो म बोस्टनमा हुँदाखेरि वेदान्त समाजमा पनि गएर सुन्थेँ, डिभिनिटी चर्चको लेसनमा पनि जान्थेँ, लुकी लुकी हामी क्लास छोडेर म अनि यता मुसलमानहरूको यो खुतबामा पनि सुन्न जान्थेँ, त्यहाँ मैले सुनेको यो कथा हो। त्यहाँबाट म भित्र मैले व्यक्तिगत रूपमा कसरी यो आयो, म त एक जमाना म त झन्डै मार्क्सवादी भनेर म अब राजनीति पो गर्नुपर्छ कि मार्क्सवादी भनेर जान्छु कि भन्ने हुँदा अनि एकजनाले भने सर म त अब भगवान्तिर पो कुरा गर्न थालेँ, अब हजुरको मार्क्सवादभित्र त म अटाउँदिनँ कि क्या हो भनेर मैले ठट्टा गरेँ। यो जागरण भइरहेको कारण के हो भने सर, यो इन्फर्मेसन जुन हामीलाई आइरहेछ नि, हामीभित्रको जुन यो पवित्र चिज छ यसले छटपटाइरहेछ आफूलाई प्रकट गराउनका लागि। र उसले के भन्छ नि, जे गरेर हुन्छ, ध्यान गर्न गएर हुन्छ, विपासना गएर हुन्छ, पुराना चिज सम्झेर हुन्छ, राम्रो चिजलाई क्रेडिट दिएर हुन्छ, जे गरेर हुन्छ, अलिकति यो भित्रको पवित्रता बाहिर निस्किन खोज्छ कुनै न कुनै माध्यममा, आर्टबाट हुन्छ, गीत गाएर हुन्छ। त्यही भएर अहिलेको यो पुस्तालाई जे छ यति धेरै इन्फर्मेसन र नोइज छ, हामी सबै एक खालको सिग्नल खोज्न खोजिरहेछौँ र यो सिग्नल विभिन्न तरिकाबाट प्रकट भएको कारणले पनि यो हजुरको शब्दमा यो सांस्कृतिक पुनर्जागरण भएको हो कि हजुर त यसमा पहिल्यैदेखि यसमै हुनुहुन्छ, हजुरबाट
म जिज्ञासु,
अब हम्बल भएर हजुरले यति भन्नुभयो, तर हजुरले पनि आफ्नै तर्फबाट सिग्नल खोजिरहनु भएको छ नि, जुन मलाई पो भन्नुहुन्न त हजुरले, तर धेरै युवाहरूकोमा यो एउटा सिग्नल खोज्ने, अब सिग्नल खोजिएन भने हामी हुँदैनौँ है भन्ने एउटा चेतना आएको हुनुपर्छ सर। यो मेरो अनुमानमा, मैले यो विज्ञको रूपमा भनेको त होइन, मैले मेरो व्यक्तिगत उदाहरण दिएको।
किनभने तपाईँको त्यो 13 मिनटको भाषणमा पनि अथवा अनुभूतिमा पनि तपाईँले मीमांसादेखि लिएर त्यो विभिन्न दर्शनहरूको कुरा उठाइरहनु भएको थियो।
हजुर, मीमांसा। हजुर
तपाईँको प्रारम्भिक रुझान मार्क्सवादी परिवारमा जन्मिनुभयो, कानुन पढ्नुभयो
हजुर, बुवा विशेष गरी मार्क्सवादी नै भन्नुहुन्थ्यो। मेरो श्रीमानलाई भेट्दा पनि म मार्क्सवादी भनेर भन्नुभयो। अहिले पछिल्लो पडकास्टमा अलिकति मार्क्सवाद र अन्य चिज भनेर पनि भन्नुभयो, मैले जिस्काएँ त्यो बारेमा। हजुर
अनि विश्व प्रसिद्ध विश्वविद्यालयमा पढ्नुभयो, तर त्यहाँभित्रका कुरा छ त्यो त सो अध्ययनको कुरा होला नि त।
हजुर,
कसरी त्यो जागरण भयो तपाईँलाई?
यो हार्वर्ड डिभिनिटी स्कुल भन्ने एउटा छ, त्यहाँ चाहिँ हजुरको विभिन्न समुदायका व्यक्तिहरूलाई ल्याएर लेक्चर गराउने, अनि एउटा वेदान्त सोसाइटी अफ बस्टन भन्ने पनि छ। अनि समय भइरहेछ अलिकति, अब कुकुर सुमसुम्याउने हो कि यतातिर जाने हो भनिरहेको बेला म लेक्चर सुन्न जान्थेँ। अहिले मेरो कलेजमा मैले पढाउँदा हामीसँग हिजाब लगाएको विद्यार्थी हुनुहुन्छ, हामीसँग क्रिस्चियन विद्यार्थी हुनुहुन्छ, हामीसँग सनातन धर्मका कुरा गर्ने विद्यार्थी हुनुहुन्छ। सबैलाई मबाट केही न केही लिनको लागि मैले आफूलाई जति धेरै चिजमा भिजाएर अनुभूति मैले सँगालेँ, त्यति धेरै मैले विद्यार्थीलाई दिन सक्छु भन्ने आधारमा म बाइबल पढ्ने, कुरान पढ्ने लगायतका सबै चिजमा म रुचि राख्छु। र त्यो कारणले गर्दा मलाई कहिलेकाहीँ अर्को व्यक्तिसँग, एकजना मेरो मुस्लिम विद्यार्थीसँग कुरा गर्दाखेरि उसँग मेरो कुरा गर्ने बहाना भयो नि त, अब मैले यो पढिरहेको छु हो कि होइन भन त, तिमी बताऊ यो के हो। कुरानका सिद्धान्तहरूले हामीले कानुन व्याख्यामा प्रयोग गर्न सक्छौँ। त्यही भएर म मीमांसा पढाउँछु, म भन्छु यो वेदको व्याख्या गर्नका लागि आएको सूत्र हो, तर अहिले हामी संविधान र कानुनको व्याख्यामा मीमांसा कसरी प्रयोग गर्न सकिन्छ भनेर त्यो ल्याक्टोको चक्लेट तन्का सर त्यसलाई तन्काएर प्रयोग गरिरहेछौँ। तर तिमी कुरान पढेको छौ, तिमी कुरानको व्याख्याका नियमहरू लिएर आएर क्रिस्चियन इन्टरप्रिटेसन पनि छलफल गर्न चाहन्छौ भने तिमीलाई बाटो खुल्ला छ भनेर मैले त्यो चाहिँ मार्ग प्रशस्त गरिदिएको छु सर। त्यसमा अनि त्यही कारण पढाउन मजा पनि आउँछ। थरी थरीका विद्यार्थीहरू हुनुहुन्छ, सयौँ थुङ्गै छन् सर त्यहाँ हाम्रो कलेजमा। त्यही भएर पढाउन चाहिँ अति नै मलाई मजा आउँछ सर। यो चाहिँ मेरो कर्म नै, मेरो भित्रदेखिको मेरो कलिङ यही नै होला। यो हार्वर्डमा पढेका जति त मैले सबै दिनुपर्छ, याज्ञवल्क्यले उकाले जस्तो यिनीहरूले लिउन् भनेर म दिनसम्म दिन्छु र उहाँहरूबाट पनि म धेरै कुरा सिक्छु। त्यो संवादबाट एकअर्कालाई खाक्सी ला जस्तो मलाई, पहिला म अलिक बढी चुच्चो थिएँ, अहिले चाहिँ अलिकति उहाँहरूले खाक्सी लगाएर अलिक ठाउँमा ल्याइदिनु भएको छ। माया लाग्छ सर विद्यार्थीहरूको, उहाँहरू they are going through a lot, उहाँहरूको परिवारमा, उहाँहरूको यहाँ कतिजना जेनजी आन्दोलनमा गोली खाएर आउनुभएको साथीहरू ट्रमा देखेर, मान्छे मरेको देखेर आउनु भएको छ। हाम्रो दायित्व छ यो, केही मानसिक स्वास्थ्यतर्फ हेर्नु हाम्रो दायित्व छ।
तपाईँसँगको यो बसाइ मेरो दृष्टिकोण बन्दैछ भन्नुभयो, आमा बने पश्चातको यो अझ यो गहिरो दृष्टिकोण जसमा साना साना कुरालाई ख्याल गरियो भने ठुला कुरा बन्छन्, ठुला कुरा त गर्नेहरू छँदैछन् भन्नुभयो।
हजुर,
एक वर्ष पछाडि तपाईँको दृष्टिकोण कति बदलिने रहेछ अथवा यही दृष्टिकोण कति परिपक्व हुने रहेछ, फेरि त्यति बेला संवाद गरौँला। आजलाई समय संवादका लागि धन्यवाद यहाँलाई।
हस् sir, thank you so much.
हस्, हामीसँग हुनुहुन्थ्यो कानुनकी उपप्राध्यापक स्वेच्छा संग्रौला।
हस्।
आजलाई अँध्यारोबाट उज्यालोतिरको यो विशेष श्रृङ्खला यति नै। नमस्कार।
मोरु डिजिटल वालेट प्रस्तुत गर्दछ कार्यक्रम अँध्यारोबाट उज्यालोतिर। ब्याङ्किङ साझेदार एनएमबी ब्याङ्क, रङ्ग साझेदार जस्मिन पेन्ट्स, उडान साझेदार बुद्ध एयर, पहिरन साझेदार श्रेष्ठ टेलरिङ, साथमा नौरा प्राकृतिक साबुन।